पदीय हिसाबले बसेका हुन्छन् नि, उहाँहरूले चाहिँ अब पदको लागि मात्रै बसेका जस्तो लाग्छ मलाई। अब कामै उहाँहरूको केही छैन। अब फलानु कार्यक्रममा जस्तै कुनै ठाउँमा अर्गनाइज भयो, कुनै कार्यक्रम भयो भने मेरो चाहिँ प्रोटोकल यसमा आउनुपर्छ है, त्यत्तिको लागि मात्रै हो उहाँहरू।
तपाईँलाई लबरवाई पनि भन्दथ्यो कि त्यति बेलामा?
चारजना त्यस्ता खालका सदस्यहरू भयो भने कायापलट हुन्छ। हामी हाम्रो पुनर्वासमा छैनन् त, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलेका पदक विजेता छैनन् त, छन् नि, खोज्दै गर्नु पहिला आउनु यो पार्टीले यो झोला बोक्ने सिस्टमले गर्दाखेरि यो भएको सबै चिज बिग्रेको भत्किएको कारणले आउँथ्यो।
छ। हो।
पत्राचारहरू धेरै आउँथ्यो मलाई, नआउने होइन। पारिवारिक बोझको कारणले गर्दाखेरि पनि केही कमाउनुपर्छ, खेलेर मात्रै हुँदैन। र यो पुनर्वासबाटै म चाहिँ टाढा भएर बसेँ। उहाँहरूले न कुनै दिन भकुन्डो बोकेर ग्राउन्डमा आउनु भएको छ, न कुनै दिन खेलेको थिएँ, इतिहास छैन कि त्यस्तो व्यक्तिले के फुटबल खेल्छ।
विकास, अनुशासन र गतिशीलता। जय भकुन्डो। सुदूरपश्चिमकै खेल जगतमा आफ्नो अलग्गै पहिचान बनाउन सफल एकजना हस्तीलाई लिएर म रागी पडमा रञ्जित लामा उपस्थित भइसकेको छु। तर यो पटक भन्ने मैले विशेष व्यक्तिलाई नै निम्त्याएर सरोकारवाला र सरोकारसँग प्रत्यक्ष सरोकार राख्ने हाम्रा पुनर्वासका एक हस्ती यहाँसम्म आइपुग्नु भएको छ र म हृदयबाटै उहाँप्रति कृतज्ञता प्रकट गर्दछु र साधुवाद पनि दिँदै दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिमाल दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
अब सुरुवात हजुरको दिनचर्या कसरी बितिरहेको छ यहीँबाट प्रारम्भ गरौँ।
अब आजभोलि मैले चाहिँ पुनर्वासमा ग्रासरुट भनेर एउटा उमेर समूहको बच्चाहरूलाई प्रशिक्षण गराएर मैले आफ्नो समय व्यतीत गरिरहेको छु, फुर्सदको समय व्यतीत गरिरहेको छु भन्नुपर्छ।
हाम्रो एन्फा अन्तर्गतको तपाईँ कञ्चनपुरको प्रशिक्षक पनि हुनुहुन्छ होइन?
म ग्रासरुट उमेर समूहको प्रशिक्षक।
प्रशिक्षक हुनुहुन्छ।
हजुर।
यो प्रशिक्षणको दौरानमा आउने चुनौतीको विषयमा थोरै जान्न पाए हुन्थ्यो।
चुनौतीहरू धेरै छन्, चुनौतीहरू धेरै छन्। अब त्यहाँ खेलकुद सामग्रीदेखि लिएर खेल मैदानका कुराहरूदेखि लिएर समाजका कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। त्यसमा चुनौती एउटा दुइटा मात्रै नभएर धेरै छन् त्यहाँनिर।
यो सरोकारवालाहरूले र शीर्षस्थ जो उच्चतम व्यक्तित्व जो हुनुहुन्छ अहिले जो पुनर्वासलाई हाँकिराख्नु भएको छ, उहाँबाट कस्तो किसिमको यदि कर्म भयो भने खेल जगतमा युगान्तकारी परिवर्तन हुने थियो, तपाईँको अनुभवले के बताउँछ?
मेरो अनुभवले अब जुन पदमा बसेका छन् साथीभाइहरू, जहाँ अब सरकारी निकायमा हुनुहुन्छ, उहाँहरूले स्थानीय सरकारले भनौँ, उहाँहरूले चाहिँ अब सहयोग गरेको अवस्था छ छन त, तर झिनो जुन माग अनुसारको सहयोग आउनु गर्नुपर्ने उहाँ त्यो गर्न सक्नुभएको अवस्था छैन। त्यो कारणले गर्दा तुरन्तै अब रिजल्ट दिन सक्ने अवस्था देखिन्न अहिले।
मैले फेरि पनि यो भकुन्डोकै विषयलाई लिएर जोडेँ। सर्वप्रिय खेल भएको बावजुद पनि सुदूरपश्चिममा या यो देशमा यसले सर्वप्रियता हासिल गर्न नसकेको हो कि जस्तो लाग्छ। तपाईँको यसमा धारणा के छ? जस्तै तपाईँको एनपिएलको विषयको कुरा लिएर, जस्तै क्रिकेटको विषयको कुरा लिएर जति माहौल तात्तिन्छ त्यति यो फुटबलमा जस्तै भकुन्डोमा त्यति तातिएको होइन कि जस्तो लाग्छ।
अब क्रिकेट जस्तै एनपिएल भर्खरै सम्पन्न भयो एनपिएल, त्यस्तै गरेर हाम्रो फुटबल पनि एनएसएल पनि हुन्छ देशभरिबाट, देशकै अब सुपर लिग भन्ने कुराहरू छन्, त्यसमा 8-10 वटा ए डिभिजनका भनौँ न, यस्तै गरेर जुन प्रदेश स्तरीय टिमहरू बनेर गएका थिए त्यस्तै खालको त्यो टिमहरू पनि बन्छ त्यहाँनिर, विदेशी खेलाडीहरू पनि हायर हुन्छन् त्यहाँनिर छ त्यो। अब भर्खरै सकिएको कारणले गर्दा सबैको दिमागमा तरोताजा त्यही भयो होला। तर वास्तवमा फुटबलभन्दा एक कदम अगाडि क्रिकेट गएको हो कि, मलाई पनि त्यो अनुभव कुराहरू छ होइन, अनुभव मैले पनि महसुस गरेको कुराहरू छु, गरेको छु मैले त्यो कुरालाई। नेतृत्वमा बस्ने जो हाम्रो साथीहरू छन्, साथीभाइहरू छन्, उहाँहरूको अलिकति काम गर्न नसकेको हो कि, खेलकुदका फुटबलका कार्यक्रमहरू जसरी दिनुपर्ने त्यो दिन नसकेर त्यस्तो भएको, हामी अलिकति पछाडि भएका हौँ कि भन्ने मेरो बुझाइ।
यो तपाईँको राणा र राजाहरूको दरबारमा सीमित रहेको यो खेललाई चाहिँ 2008तिर चाहिँ यो एन्फाको गठन भइसकेपछि हैन, जसरी तपाईँको चाहिँ व्यावसायिक रूपमा फुटबल जगतमा आयो हैन, त्यसरी अब इतिहास हेर्दाखेरि त 75-80 वर्षको फुटबलको इतिहास छ, उसरी अब आम जनतामा आयो। त्यसरी नै हाम्रो पुनर्वासमा चाहिँ तपाईँ पुनर्वाससँग बिलोङ गर्ने हुनाले र प्रत्यक्ष रूपमा खेल जगतमा भिजेको हुनाले यसरी सरसर्ती हेर्दाखेरि इतिहास कस्तो छ, कहाँबाट सुरु भएको जस्तो लाग्छ?
अब अलिकति कसरी व्याख्या गरौँ अब यो होइन, मैले आफ्नै अनुभव सुनाउनु पर्ने हुन्छ होइन। अब सीमित साधन स्रोतले जगाएको पो हो यो हामी पुनर्वासको गरे। म आफैले पनि मेरो आफ्नो पनि अनुभव छ, मैले त्यो समेटेको पनि छु, मैले त प्रत्यक्ष त्यो भोगेको पनि छु। मैले पनि अब गर्दै खेल्दै गर्दा सिक्दै गर्दाखेरि मैले पनि बुवाको मतलब आफ्नो घर परिवारका ठुला सदस्यहरूको मोजा हुन्छ, मोजाहरू त्यो चोरेर लिएर आएर हामी त्यसमा चाहिँ त्यसलाई चाहिँ प्लास्टिकहरू हल्का वस्तुहरू राखेर हामीले भकुन्डोको गरेका थियौँ, बनाएर सिकाएको हो होइन। अब त्यति भास्टली अब त्यो भन्दै अब पहिलाको र अहिलेको तुलनामा त धेरै फरक छ पुनर्वासको फुटबलमा। फरक त छ, तर त्यही सोच चाहिँ त्यही पुरानै छन्। त्यसले गर्दा उनीहरूलाई अब उ गर्नको लागि त्यो सोचबाट माथि निकाल्नको लागि धेरै नै स्थानीय सरकारले, हाम्रो जिल्ला फुटबल सङ्घले अथवा प्रदेशले, केन्द्रले धेरै प्रोग्रामहरू दिँदै गर्दाखेरि हुन्छ कि हामी त्यो उसबाट, त्यो पुरातन सोचबाट हामी बाहिर निस्किन सक्छौँ, हाम्रो बच्चाहरू त्यहाँबाट देशका विभिन्न कुना काप्चामा गएर खेल्न सक्छन् कि।
मैले अघि सुरुवातमा पनि यो तपाईँको विकास, अनुशासन र गतिशीलताको कुरा गरेँ हैन। यसमा त अब धेरै तपाईँको यसको शाब्दिक अर्थदेखि लिएर यस भावनात्मक तरिकाले जोडिएको यो स्लोगनमा धेरै थोक कुरा छ। मैले यो स्लोगनको कुरा किन निकाल्दैछु भनेपछि जस्तै तपाईँको पुनर्वासमा बेला बेलामा यो फुटबलको विषयलाई लिएर जुन किसिमको अलिकति नराम्रो नेगेटिभ जो चर्चा आउँछ नि, जस्तै तपाईँको अनुशासन भएन, खेलहरूमा चाहिँ खालि बल मिचाइ हुन्छ, टेक्निकली गेम आउँदैन भन्ने जस्तो टाइपको कुरा छ। यसमा चाहिँ तपाईँको धारणा के छ, के हुनुपर्छ जस्तो लाग्छ? कि यो साँच्चै त्यस्तै भएको हो कि?
साँच्चै त्यस्तो नै ठिक हो, भाइको भनाइ एकदम सही कुरो हो। हाम्रो पुनर्वासमा चाहिँ खेलाडीमा अनुशासनको एकदमै कमी छ। योभन्दा अगाडि यस्तै घटनाहरू धेरै दोहोरिरहेका हुन्थे र भर्खरै पनि दोहोरेको अवस्था छ। त्यहाँनिर पुलिस केसहरू यताउता पनि भइसकेको अवस्था छ। त्यहाँनिर चाहिँ दुईवटा कुराले माइने राख्छ त्यहाँनिर। अब खेलाडी अनुशासनहीन थिए, त्यो ठिक छ, आफ्नै ठाउँमा छ, तर आयोजकहरूले पनि अनुशासित भएर, संयमित भएर त्यसै खालको टिमहरू तयार गरेर आयोजना गर्दै गर्दा त्यस्तो घटनाहरूबाट हुन्छ कि घटना घट्न दिनबाट हामीले गर्न सकिन्छ कि। म मनगढन्ते तरिकाले अब सानो दुई चारजनाको उसमा के भन्छ त्यो उक्साहटमा कुनै किसिमको आयोजनाहरू गर्दै गर्दा त्यस्तो हुने हो। त्यो पहिलो कुरो। मैले देखेको हाम्रो पुनर्वासका विभिन्न क्लबहरूमा चाहिँ एउटा राजनीति व्यक्तिहरूको हाबी भएको छ। उहाँहरू चाहिँ उहाँहरूको स्कुलिङ नै यस्तो छ कि राजनीतिबाट आउनुभएको कारणले गर्दाखेरि फुटबल विकास एउटा संस्थालाई लिएर म विकास गर्छु होइन कि त्यो टाउको गनेर उहाँले राजनीति गर्नुहुन्छ। त्यो कारणले गर्दा पनि झैझगडा हुनुको मेन कारण त्यो हो। खेलाडी अनुशासित नहुनुको कारण पनि तिनै हुन् र हामीले गराएका आयोजनाहरू व्यवस्थित र सही व्यवस्थापन तरिकाले नहुनुको कारण पनि त्यही हो। मेरो बुझाइ चाहिँ त्यस्तो देखिन्छ।
यो तपाईँको अनुशासनको दायराभित्र यदि पर्दैन या त्योभित्र रहेर चाहिँ खेलिँदैन भने त एन्फाले यो विषयमा त नियमन गर्ला नि त। नियमन गर्ने निकाय हुनुहुन्छ हैन। नियमन गर्ने निकाय हुँदाहुँदै पनि किन त यो प्रकारको कुराहरू पुनः पुनः दोहोरिराखेको छ? अब यस विषयमा पनि अलिकति साह्रो, अलिकति कडक प्रकारको नियमन नभएर हो कि?
नियम त अब एन्फाको, जिल्लाको, अब सबै ठाउँबाट प्रदेशको सबै नियम त एउटै हो। तर नियमन गर्नको लागि पनि ती क्लबहरू, आबद्ध क्लबहरू जिल्लामा अथवा प्रदेशमा अथवा नगरमै पनि कहीँ पनि आबद्ध छैनन् तिनीहरू।
नभएको कारणले गर्दा उनीहरूले गरेको आयोजनालाई जिल्ला फुटबल सङ्घले निगरानी गर्दैन पनि, निगरानीमा राख्दैन पनि। अनुमति लिनुपर्ने हुन्छ। अनुमति लिएर गर्ने, अनुमति लिएर उहाँहरूको क्लबहरू अधिकांश क्लबहरू दर्तै भएका छैनन्। त्यही कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका हुन्छन्।
यो तपाईँको जस्तै पुनर्वासबाट छनौटको दौरानमा जो हुने परिपाटी छ नि, जस्तै तपाईँको चाहिँ त्यसको चाहिँ विशेषता नहेरिकन अपनत्व होइन, अपनत्ववाद या नत्र भने राजनीतिक कृपा होइन, यो कतिको हाबी भएको जस्तो लाग्छ दाइलाई?
बेसरी बेसरी छ त्यो। सबैभन्दा धेरै जहाँसम्म लाग्छ पुनर्वासमै हुन्छ त्यो कुराहरू।
अनि यसको इराडिकेसन अर्थात् यसको उन्मूलनको विषयमा त तपाईँहरू जस्तो एउटा अभियन्ता हुनुहुन्छ जो खेल जगतमै आफ्नो जीवन चाहिँ समर्पण गरिराख्नु भएको छ, अनि तपाईँको तर्फबाट पनि त यसमा त विरोध र यसको तर्फबाट कुनै पहल कदमी आउनु पऱ्यो नि त। मैले त खोइ त्यस्तो तपाईँको त्यो पहल कदमी मैले आएको या तपाईँको यसरी बेसरी सुनिने गरेर स्वर चाहिँ मैले सुनिनँ। अब यो विषयमा मैले किन बोलिरहेको छु भनेपछि खेलप्रेमीले त यही भन्छ नि त, खेलप्रेमीले हिमाल मल्ल भनेको एक प्रकारको पुनर्वासको चाहिँ होइन अलग्गै छाप राख्न सफल हो। हिमाल र भकुन्डो उस्ता उस्तै रूपमा हेर्छ भनेपछि यसरी हेरिएको छ भनेपछि तपाईँ माथिको यो आशा हो नि त, यो आशा अनुसारको तपाईँको स्वर भएन कि भन्ने चाहिँ एउटा गुनासो छ। अब यस विषयमा पनि प्रश्न पार्न पाएदेखि आजको यो छलफल या आजको संवादले सार्थकता पाउँथ्यो कि दाइ?
बडा गम्भीर कुरो। मेरो लडाइँ नै यो विषयमा छ होइन। अब कसैले देखिने गरेर गर्छन्, कसैले नदेखिने अदृश्य तरिकाले गर्छन् होइन। मैले चाहिँ अब सफलता मैले चाहिँ दुई तरिकाबाट हुँदो, मेरो अनुभव चाहिँ दुईवटा तरिकाबाट पाइन्छ। एउटा जुत्ता घिसाएर र एउटा जुत्ता चाटेर भन्ने कुराहरू हुन्छ होइन। मैले आफ्नो जति पहिचान जुन बनाएको थिएँ, मैले चाहिँ फुटबल मैदानमा खुट्टा घिसारेरै बनाएको,
हो, यो त
खुट्टा घिसारेरै बनाएको हो। मैले चाहिँ मेरा ती अग्रज अहिले उहाँ हामीहरू बिच रहनु भएको छैन, विनोद तामाङ सभाउँ र रामकुमार श्रेष्ठ आउनु भएको थियो। उहाँहरूकै मार्गदर्शनमा म चाहिँ जिल्ला प्रदेश भन्दै केन्द्रसम्म पुगेको अवस्था छ खेल्दै गर्दा होइन। उहाँलाई नै स्मरण गर्न मैले आवश्यक छ। म चाहिँ धेरै वर्षपछि, धेरै वर्षको अन्तरालपछि म फेरि पुनर्वास फर्केको अवस्था थियो। अब चाहिँ रिटायर लाइफ चाहिँ म पुनर्वासमै बिताउँछु भन्ने सोच बनाएर म आएको हो। आउँदै गर्दाखेरि अब त्यस्तै छ, एउटा सानो घटनाहरू घट्छन् त्यहाँनिर।
हजुर।
घट्दै गर्दाखेरि मलाई चाहिँ एकदमै हृदयमा लाग्यो कि त्यो कुराहरू, मतलब के भन्छ, चोट लाग्यो जस्तो फिल भयो। अब त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले प्रत्यक्ष फुटबलमै लागेको छु। समग्र पुनर्वासको फुटबल मात्रै नभएर जिल्लाकै फुटबलको विकास गर्ने सोचको साथ म अगाडि बढिरहेको छु। अब यसमा चाहिँ मेरो एउटा पक्षसँग मेरो भयङ्कर लडाइँ चलिरहेको छ। मतलब लडाइँ भन्नाले अब कस्तो किसिमको लडाइँ भन्छन् भने त्यो अब उनीहरू चाहिँ त्यो राजनीतिक स्कुलिङबाट आएका मान्छेहरू हुन्, जो चाहिँ पार्टीले चाहिँ आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्न राखेको ऊहरू हुन्। यस्ता व्यक्तिहरू आएका छन्। अब अनर्थ नलाओस् यो बोल्दै जाँदाखेरि होइन, जो चाहिँ मेरो जीवनभरमा, मेरो जीवनकालमा उसले चाहिँ बल छोकै देखाएको छैन, त्यो व्यक्तिहरू चाहिँ सदस्य अध्यक्ष जस्ता भएर बसेका छन्। तिनीहरूबाट के आश लिनु छ र? त्यस्ता व्यक्तिहरूसँग मेरो चाहिँ हुँदैछ। मेरो पुनर्वासमा चाहिँ एक थरी सबै उतापट्टि छन् र समग्र पुनर्वास फुटबलको विकास गर्छु भने म एक्लै लागिरहेको अवस्था छ। त्यसमा चाहिँ मलाई कञ्चनपुर फुटबल सङ्घले पनि राम्रै साथ दिएको छ। अहिले स्थानीय सरकार नगरपालिकाबाट पनि केही राहतहरू आइरहेको छ। त्यसले गर्दाखेरि म लागिरहेको छु, बिस्तारै अब अगाडि बढ्दैछु। जहाँसम्म लाग्छ मैले यो पुनर्वासबाट यो चाहिँ यो यस्तो खालका ऊ जुन छन् नि, यसलाई म सफाइ गरेर छोड्छु र पुनर्वासको फुटबललाई पहिलाको जसरी म उचाइमा पुऱ्याएर छोड्छु भन्ने आशा छ।
एकदमै हाम्रो सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूको तर्फबाट म पनि शुभेच्छा जाहेर गर्छु। तपाईँको यो शुभेच्छा र यो तपाईँको जुन भाव छ यो चाँडोभन्दा चाँडो पुरा होस् र पुनर्वासले चाहिँ होइन एउटा खेललाई अर्थात् फुटबल खेललाई र भकुण्डलाई उचाइमा पुगेको चाहिँ देख्न पाओस् र त्यो किसिमको आभास हुनैपर्छ।
धन्यवाद, धन्यवाद भाइ।
म पनि, मलाई अरू खेलभन्दा मलाई पनि प्रिय लाग्ने फुटबल नै हो। दाईहरूको यो फुटबल हेरेर हामीले धेरै कुराहरू सिक्थ्यौँ अर्थात् अनुकरण गर्थ्यौँ होइन। त्यसरी नै अहिले जति पनि अहिले युवाहरू अहिले जो नयाँ पिँढीका हुनुहुन्छ, तपाईँ पछिकाहरू हुनुहुन्छ, सबै तपाईँहरूलाई नै हेरेर चाहिँ अनुकरण गरेर नै खेल जगतमा मलाई लाग्छ कि यदि यो अतिशयोक्ति हुँदैन भने यो कुरा सत्य नै हो कि तपाईँ र फुटबल पर्यायको रूपमा लिएर चाहिँ हिमाल मल्लले यसरी चाहिँ गोल हान्थ्यो होइन, यसरी खेल्थ्यो भनेर चाहिँ त्यो तपाईँको चोक चोकमा, गल्ली गल्लीमा, चमेना गृहमा समेत तपाईँकै चर्चा हुन्थ्यो कि। त्यही भएर म त प्रत्यक्षदर्शी हो दाइको होइन, धेरै कुराले। त्यसैले गर्दाखेरि मैले यो प्रसङ्ग किन यसमा अहिले उठान किन गरेँ भनेपछि भलै तपाईँ एकल हुनुहोला, तपाईँको पक्षमा तपाईँ एक्लै हुनुहोला, तपाईँ एक्लै लड्दै हुनुहोला, तर एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि सत्य परेशान हुनसक्छ तर पराजित कहिले पनि हुँदैन कि। त्यसैले गर्दाखेरि सत्यको साथ तपाईँलाई छ, समर्थन जनाएकै छ र परिआएको खण्डमा तपाईँलाई समर्थन फेरि पनि खुल्ला खुल्ला रूपमा चुनौतीको रूपमा नै तपाईँलाई दिनेछ। तर त्यसको लागि त तपाईँले पनि म एक्लो छु, मलाई पनि साथ चाहियो भन्ने जसरी चाहिँ जनताको माझ र खेलप्रेमीहरूको माझ आउनुपर्छ दाइ होइन?
अवश्य आउनेछु म।
ठिकै छ दाइ। अब मैले चाहिँ अब यो खेलको प्रसङ्गलाई अगाडि लिएर आउनुको कारण चाहिँ के हो भने देश हुँदै सुदूरपश्चिम हुँदै र एउटा पुनर्वासमा लिएर तपाईँलाई चाहिँ एउटा सेन्ट्रलाइजेसन मात्रै गर्न खोजेको हो होइन। त्यो कारणले गर्दाखेरि मैले यो विषय प्रसङ्गलाई पहिलो उठाएँ होइन, उठान गरेँ। तर हजुरको थुप्रै पाटाहरू छन् जसलाई चाहिँ सम्पूर्ण पुनर्वासीहरूले र जति पनि तपाईँलाई हिमाल मल्ल भनेर चिन्नुहुन्छ उहाँले अरू थुप्रै प्रसङ्गहरू थाहा पाउन जरुरी छ कि। जस्तै तपाईँ फुटबल र भकुन्डोमा मात्रै होइन, तपाईँ कराटे गेममा पनि एकदमै दक्षता हासिल गरेको व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँ तपाईँले कहाँसम्म लिएर जानुभयो र किन तपाईँको यो कराटे जगतमा अथवा त्यो कराटेको खेलमा, सितोरीय कराटेमा तपाईँको उचाइ कहाँसम्म पुग्यो, यो जनताले जान्न चाहन्छ होइन। तर फेरि पछि तपाईँ हराउनु पनि भयो। सम्पूर्ण खेलप्रेमी र दर्शकहरूको तर्फबाट मैले यो प्रश्न राखेँ दाइ।
धन्यवाद भाइ। अब एकैचोटि धेरै कुराहरू आयो हुनाले अब छुट्न पनि सक्छ, बिचबिचमा सम्झाइदिनु होला मलाई होइन।
हस्।
अब खेलकै सुरुवात गर्दै गर्दा कराते भन्दा पनि पहिला चाहिँ म बक्सिङ खेल्थेँ। विजयराज डङ्गोल भन्ने काठमाडौँबाट आउनुभएको थियो उहाँ। उहाँसँग सिक्दा सिक्दै पछि ओलम्पियन तुलबहादुर राणा मगरसँग पनि सिक्ने मौका पाएँ। मेरो चाहिँ इन्डिभिजुअल गेममा सबैभन्दा राम्रो मेरो बक्सिङै थियो मलाई लाग्छ, मेरो आफ्नो उसमा चाहिँ होइन।
हजुर।
बक्सिङको चाहिँ मैले धेरै ऊ चाहिँ गर्न पाइनँ। जस्तै अब स्थानीय स्तरमा भएको टुर्नामेन्टहरू जिल्ला स्तरसम्म मात्रै खेलेँ। त्यो सानो उमेरमा खेलेको कारणले गर्दाखेरि जहाँसम्मलाई त्यो वेट हुन्थेन होला, त्यो कारणले गर्दाखेरि म चाहिँ रोकिन्थेँ। अब त्यो जिल्लादेखि माथि जाँदै गर्दा म जहिले पनि रोकिनुपर्ने अवस्था हुन्थ्यो, त्यो मेरो वेटको कारणले गर्दाखेरि। त्यो वेटमा गेम नहुने भएको हुनाले। त्यसपछि अब गेम त राम्रो थियो। त्यसपछि अब त्यही पनि अब तुरुन्तै फेरि हामीसँग हेटौँडाको कुमार कटवाल भन्ने एउटा फुटबलको कोच आउनुभयो। उहाँले चाहिँ हामीलाई त्यो मतलब सिकाउनु थाल्नुभयो, बेसिक कुराहरू सिकाइदिनु, फुटबल यसरी खेल्नुपर्छ भनेर सिकाउनु भयो। अनि अब लडे बच्चामा लडै त थियो, लाग्यो फेरि फुटबलतिर लाग्यो। लाग्दै गर्दाखेरि फुटबल राम्रो थियो मेरो। अब मैले जुन गेम खेलेँ जहाँसम्म लाग्छ राम्रै छ मलाई चाहिँ लाग्थ्यो है, साथीभाइहरूको भन्दा सुन्दाखेरि राम्रै राम्रै थियो भनेर भन्थ्यो, जे खेले पनि राम्रै छ भन्ने कुराहरू हुन्थ्यो।
राम्रो नै छ।
अब खेल्दै गर्दाखेरि फेरि बिचमा चाहिँ अब कराते आयो। अब त्यही त हो नि, हाम्रो शिव भट्टजी भट्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हामी माझ रहनुहुन्न होइन। उहाँ साह्रै खेलप्रेमी मान्छे, उहाँले नै धेरै कुराहरू ल्याउनुहुन्थ्यो हाम्रो पुनर्वासमा। कहिले बक्सिङ ल्याउनु भयो, कहिले कराते ल्याउनु भयो, कहिले फुटबल ल्याउनु भयो होइन। तर धेरै कुराहरू ल्याइदिनु भयो उहाँले। अब त्यही गर्दै सबैभन्दा राम्रो चाहिँ मेरो आफ्नो बुझाइमा बक्सिङ थियो भाइ होइन।
हजुर।
त्यसपछि चाहिँ मैले फुटबल त मेरो त अब छँदैछ
ए अँ।
पुनर्वासीको माझमा। अब फुटबल त मेरो कुनै देखेका छन् सबैले।
हजुर।
मैले चाहिँ अब त्यो बिचमा भाइले भने जस्तो अब के अरे हराउनु भयो भन्ने कुराहरू भयो। वास्तवमा म हराएको थिएन। मेरो अब समयभन्दा पहिले अब मतलब भनौँ न जुन चाहिँ उमेरमा बिहा गर्नुपर्ने थियो त्योभन्दा पहिले मैले बिहा गरिसकेको अवस्था थियो। त्यो कारणले गर्दा अब समयभन्दा पहिले बच्चाहरू भएका थिए जस्तो लाग्थ्यो है मलाई। यो कुरो पछाडि लगेर जोडौँला म होइन
हो। हुन्छ।
लाग्थ्यो। म त्यो कारणले पारिवारिक उसको कारणले गर्दाखेरि केही समयको लागि चाहिँ मैले बिट मारेको थिएँ फुटबलबाट। तर म काठमाडौँ जाँदै गर्दाखेरि मेरो बक्सिङ पनि, मेरो कराते पनि, सबै भएको कारणले गर्दाखेरि म चाहिँ किक बक्सिङतिर लागेँ। 3 वर्ष मैले खेलेँ। खेल्दै गर्दाखेरि त्यतिखेर चाहिँ अहिले जस्तो सोसल मिडियाहरू थिएन, त्यस्तो प्रचार प्रसार पनि हुन्थेन र केही चिजहरू ब्यान्ड पनि थिए। त्यो कारणले गर्दाखेरि मैले चाहिँ 2-4 वटा राष्ट्रमा गएर किक बक्सिङ पनि खेलेँ, जुन चाहिँ अहिले चाहिँ UFC भन्ने टाइपको छ नि त्यो धेरै देखिरहन्छ, त्यस्तै खालको गेमहरू हुन्थ्यो त्यो।
हजुर हजुर।
मैले चाहिँ खेलेँ, 2-4 वटा राष्ट्रहरूमा गएर खेल्ने मौका पाएँ, खेलेँ।
बिचमा चाहिँ काठमाडौँ जानुभयो होइन, यो तपाईँ त्यसैको लागि जानुभएको थियो कि एउटा पारिवारिक दबाबले गर्दाखेरि तपाईँ काठमाडौँ पुग्नुभयो?
हजुर। नै, अब यस्तो थियो, अब फुटबल चाहिँ मेरो चाहिँ एकदमै पिक टाइममा थिएँ म त्यतिखेर होइन। साथीभाइहरूले चाहिँ ल आऊ अब त्यहाँ बसेर अलिकति हुँदैन, तिम्रो फुटबलको विकास पनि हुने र अनि केही पारिवारिकलाई सहयोग सपोर्ट पनि हुने भनेर साथीभाइहरूले मेरो चाहिँ काठमाडौँमा बसेका भएका सँगै खेलेका सहपाठीहरूले बोलाए। जाँदै गर्दाखेरि उहाँहरूले पनि धेरै राम्रो सहयोगहरू गर्नुभयो। त्यहाँ बसेर पनि मैले 2-4 वटा त्यहाँका स्थानीय मतलब केन्द्रका 2-3 वटा क्लबहरूबाट मैले चाहिँ त्यहाँ भएका गोल्ड कपहरू पनि खेल्ने मौका पाएँ। उनीहरूले अवसरहरू दिए, जसरी हामीले उनीहरूलाई दिन्थ्यौँ त्यसै गरी उनीहरूले पनि दिए। मैले त्यतिखेर चाहिँ अब मैले आफ्नो तर्फबाट आफ्नो 100% दिएँ र पुनर्वासीको नाम राख्न चाहिँ म सफल भएँ। त्यहाँ पनि म चाहिँ अब त्यही सिलसिलामा त्यहाँ जाँदै गर्दा अब पारिवारिक बोझको कारणले गर्दाखेरि पनि केही कमाउनु पर्छ, खेलेर मात्रै हुँदैन भनेर केही समय चाहिँ म खेल क्षेत्रबाट र यो पुनर्वासबाटै म चाहिँ टाढा भएर बसेँ।
यो तपाईँको जेनेरेसन ग्याप भयो क्या। जस्तै तपाईँलाई जसरी मान्छेहरूले चिन्दथे, तपाईँ बिचमा गइसक्नु भएपछि अलिक ढिलो फर्किनु भयो जस्तो लाग्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन किसिमको ओज र जुन किसिमको तपाईँको राप र ताप थियो त्यो अलिकति मत्थर भयो जस्तो लाग्यो कि। मेरो विचारमा मैले हजुरलाई यो कुरा किन गर्दैछु भनेपछि पुनर्वासमा जति पनि क्यापेबल, जति पनि दक्ष र क्षमतावान व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ यो तपाईँको पुनर्वासबाट अब त्यो क्षेत्रबाट चाहिँ पलायन भएर जाने जुन किसिमको परिपाटी छ नि, त्यो परिपाटी तपाईँमा पनि लागू भएको हो कि जस्तो लाग्यो मलाई।
नै, त्यस्तो होइन। यो एउटा प्रसङ्ग छ फेरि, मैले यो जोड्न थालेँ होइन, मैले जोड्न थालेँ।
भन्नु न प्लिज।
अब त्यो पारिवारिक कारणले गर्दा म बाहिर बाहिरै थिएँ होइन। त्यतिखेर पनि मसँग कञ्चनपुर फुटबल जोडिएकै थियो, जानी नजानिकन। म चाहिँ जस्तै बाहिर थिएँ अथवा कहीँ थिएँ, म अप्ठ्यारो पर्दै गर्दाखेरि पनि मलाई कञ्चनपुर फुटबल सङ्घले नै उद्धार गरेको अवस्था छ। र फेरि पनि अनि कञ्चनपुर फुटबलले चाहिँ मलाई यो फुटबलमा ल्याएर जोडिदिएको छ। घुमाउरो छ हाम्रो अहिले भइराख्नु भएको हाम्रो कञ्चनपुर फुटबल सङ्घका अध्यक्ष गणेश बहादुर छन्। उहाँ चाहिँ त्यतिखेरको अवस्थामा खेलप्रेमी हुनुहुन्थ्यो। हाम्रो म्यानेजर पनि बन्नुभएको थियो 2-4 वटा टुर्नामेन्टमा। मेरो चाहिँ पारिवारिक अवस्थाले गर्दाखेरि म चाहिँ पासपोर्ट बनाउन जाँदै गर्दा कञ्चनपुर के भन्छ हाम्रो सिडिओ कार्यालयमा पासपोर्ट बनाउन जाँदै गर्दाखेरि अब मलाई पो म खेलाडी भनेर त सबैले चिन्थे, उ गर्थे, तर त्यतिखेरको अवस्थामा त एउटा फर्स्ट क्लास अथवा सेकेन्ड क्लास हाकिमले सिग्नेचर गर्नुपर्ने, सिफारिस गर्नुपर्ने हुन्थ्यो।
सिडिओ कार्यालयमा, हजुर हजुर।
म भौतारेर हिँडिरहेको थिएँ। म हाकिमहरूले त मलाई चिन्नुहुन्थेन, मलाई चिन्ने भने त सम्बन्धित खेल सम्बन्धीका अब उहाँहरूले चिन्नु, जानकारहरूले चिन्नु। त्यतिखेर ठ्याक्क उहाँ भेट हुनुभयो। अनि दाइ यस्तो यस्तो समस्या पऱ्यो भनेर भन्दै गर्दाखेरि मेरो पासपोर्ट बनाउँदै गर्दाखेरि पनि उहाँ हुनुहुन्थ्यो कि।
यो तपाईँको पासपोर्टको बनाइ चाहिँ तपाईँको प्रयोजन के थियो?
नै, म वैदेशिक रोजगारकै लागि, अब म कमाइको लागि उसको लागि नै जानुपर्ने त्यो थियो।
ए
अनि म चाहिँ फेरि गइनँ, के भयो फेरि खेलमा कता कता त्यो पासपोर्ट त कामै लाग्यो होइन। म फेरि अर्को खेलमा डाइभर्ट हुँदै गर्दाखेरि त्यो पासपोर्ट त कामै लाग्यो, फेरि अरू पासपोर्टहरू पनि थप्नुपर्ने अवस्था सिर्जना भएर त्यो भयो पनि।
हजुर हजुर
अनि म चाहिँ अब चाहिँ टोटल्ली यो गेमबाट ऊ भएर अब म चाहिँ कमाउनैपट्टि लाग्दै गर्दाखेरि पनि लाएर बिचको त्यो जुन चाहिँ म युएसएमा थिएँ। युएसएमा बस्दै गर्दा मैले एसाइलम अप्लाई गरेको थिएँ, माग गरेको थिएँ। माग गर्दै गर्दाखेरि चाहिँ अब एसाइलम पाइएन, नपाएपछि अब आउनुपर्ने भयो नि त, देश फिर्ता आउनुपर्ने भयो। अनि त्यहाँबाट भोलिन्टियर डिपार्चर र डिपोर्ट भन्ने दुइटा हुँदो रहेछ त्यहाँनिर।
हजुर।
त्यसको लागि चाहिँ मैले चाहिँ डिपोर्ट माग्दै गर्दाखेरि चाहिँ मलाई कञ्चनपुर फुटबल सङ्घले सिफारिस गरिदिएको थियो।
मलाई चाहिँ सपोर्ट भएको थियो कि जुन मलाई पत्रहरू मागेको थिएँ कैलाली कञ्चनपुर सुदूरपश्चिमबाट माग्दै गर्दाखेरि कञ्चन अहिले पनि मसँग ती पत्रहरू म चाहिँ सुरक्षित राखेको छु।
हजुर।
त्यो चाहिँ प्रमाण हो जो चाहिँ मेरो मलाई चाहिँ उहाँहरूले के गर्नुभयो थाहा छैन, तर मेरो लागि चाहिँ उद्धार गर्नुभएको थियो, मसँग जोडेरै आएको थियो होइन। अनि वहीँ हाम्रो गणेश बहादुर चन्द नै अध्यक्ष हुनुहुन्थ्यो अहिले चाहिँ, उहाँले चाहिँ सिफारिस गर्नुभएको थियो। त्यो पत्रको आधारमा मलाई चाहिँ हेर्ने युएसए सरकारले हेर्ने दृष्टिकोण फरक पऱ्यो र मलाई चाहिँ डिपोर्टै हानेर उहाँहरूले पठाउनु भयो। त्यो मेरो लागि राम्रै कुरो हो, नत्र भने भलिन्टियर माग्दै गर्दाखेरि मैले 8-10 लाख फेरि खर्च गर्नुपर्ने अवस्था हुन्थ्यो त्यहाँनिर। जे होस् उनीहरूकै सरकारले मलाई खर्च गरेर पठाइदियो। अब यहाँ आएर अब ठिकै छ, अब त्यो जोडेँ फेरि मैले त्यो पछाडि अघिल्लो छुटेको कुरो पनि जोडेँ।
बस।
मलाई के फाइदा भयो भने चाहिँ समयभन्दा पहिले मैले विवाह गर्दै गर्दाखेरि अहिले चाहिँ मेरो बच्चाहरू सबै म्याच्योर भइसकेका छन् र सबै चाहिँ अब चाहिँ पालो दिने भइसकेको अवस्था छ होइन।
हजुर।
त्यो कारणले गर्दा म समयमा रिटायरमेन्ट लिएर अब मलाई कमाउनु पनि छैन, मलाई गर्नु पनि छैन, म बस अब चाहिँ म गाउँ जान्छु, गाउँमै बसेर अब केही गर्नु पर्ला भन्ने सोच बनाएर आएको मान्छेमा मलाई फेरि हाम्रै गणेश बहादुर चन्दले लिएर आएर फेरि फुटबलमै जोडिदिनु भयो कि मलाई होइन। त्यो कस्तो सहयोग भनौँ अथवा के भनौँ त्यो।
हजुर।
त्यसपछि आउँदै गर्दा त्यो तर साह्रै हाम्रो पुनर्वासको फुटबल साह्रै ऊ थियो, डरलाग्दो एकदम भयावह अवस्थामा थियो। त्यहाँका खेलाडीहरू पनि त्यस्तै, त्यहाँका त्यो क्लबका मेम्बरहरू पनि त्यस्तै होइन। र म आएको अब भनौँ न 2018मा आएको, मैले 19देखि मैले आफ्नो ड्युटी सम्हालेँ। सम्हाल्दै गर्दाखेरि र त्यतिखेरको अवस्था र अहिलेको भाइले नै अलिकति परिवर्तन देखेको होला, एक दुई अपवादको रूप बाहेक अरू चाहिँ मलाई जिल्लाले पनि धेरै जिम्मेवारी दिइसकेको छ।
हजुर।
अहिले उमेर समूहको प्रत्येक छनौट कार्यक्रम हाम्रो पुनर्वासमै हुन्छ होइन, यो बेल्टमै हुन्छ।
हजुर।
हाम्रो बच्चाहरू अब जिल्ला प्रदेश हुँदै काठमाडौँसम्म पुगिसकेको अवस्थाहरू छन् होइन। उनीहरूले चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता कसरी उमेर समूहमै पाइसके, अनुभव पाइसकेका छन् उनीहरूले होइन।
हजुर।
त्यसले गर्दा उनीहरूले चाहिने उनीहरूलाई ऐन कानुन अनुशासन विकास र गतिशील कसरी हुन सकिन्छ, यो भित्र कसरी बस्न सकिन्छ भन्ने कुरो बिस्तारै अहिले सिकेका छन्, सिक्दैछन्। यो 5 वर्षको अन्तरालमा धेरै सिकिसकेका छन् र यो चाहिँ त्यो ग्रासरुट प्रोग्राममा आएर खेल्दै गरेका सिक्दै गरेका बच्चाहरूले चाहिँ आफ्नो क्लबमा गएर यो कुराहरूले के भनौँ के भन्छ त्यो एउटा ऊ जस्तो पनि बीजारोपण जस्तो पनि भएको छ। तिनीहरूले गर्दाखेरि धेरै क्लबको वातावरण पनि अहिले राम्रै भएको छ। बिस्तारै परिवर्तन, तुरुन्तै जाडु छडी जसरी घुमाएर हुँदैन के अरे त्यो होइन, त्यो बिस्तारै हुन्छ।
हो।
उनीहरू बिचको पुरातन सोचलाई चाहिँ हामीले त्यहाँबाट निकाल्नुपर्ने हुन्छ। त्यो हुँदैछ। खेलाडीमा त परिवर्तन आइसकेको छ, त्यो क्लबका मेम्बरहरूको जुन आचरण छ त्यसमा चाहिँ धेरै सुधार गर्नुपर्ने आवश्यक देखिएको छ अहिले।
फुटबल खेलमा चाहिँ जीवनयापन गर्नुभयो नि त, त्यसमा समय तपाईँले आफ्नो उर्वर समय बिताउनु भयो। त्यसमध्येको कुनै जो स्मृति गर्न योग्य?
अब यो उसमा नेपालगञ्जमा थियो, म पाँचौँ राष्ट्रिय, चौथो पाँचौँ कन्फ्युज छु म त्यो होइन।
हजुर।
तर जुन भयो भने त्यतिखेर चाहिँ मैले चाहिँ जिम्मेवारी पाएको थिएँ उसको मार्च पास्टमा अगाडि मेरो नेसनल फ्ल्याग समात्ने जिम्मेवारी पाएको थिएँ। बाई मिस्टेक भयो त्यो, जानी जानी गरे होइन। अब पूर्व तयारी पनि थिएन हाम्रो, केही पनि थिएन, अचानक जाने खेलाडीहरू ट्र्याकसुट लाएर हिँड्ने भन्ने कुराहरूमा त्यो मिस्टेक भएको थियो।
हजुर।
त्यो मिस्टेकलाई चाहिँ त्यतिखेरको हाम्रो फुटबल हाम्रो खेलकुद संरक्षक दिपेन्द्र सरकार, स्वर्गीय दिपेन्द्र सरकार, उहाँले चाहिँ नोटिस गरिबक्स्या रहेछ।
हजुर।
त्यो चाहिँ मैले ग्राउन्डमै महसुस गर्न पाएँ। त्यो मेरो गल्तीले गर्दाखेरि म उहाँसँग सामिप्य हुन पाएँ होइन। उहाँको मैले धाप मतलब हुन्छ नि स्याबास, अब त्यो मतलब जे गल्ती भए पनि पाइँदो रहेछ कि त्यो उहाँले नजरअन्दाज गरिसकेको थियो।
जे होस् तपाईँ वाच आउट हुनुभयो होइन? त्यो कस्तो किसिमको गल्ती थियो, गम्भीरै थियो कि?
त्यो नै सामान्य थियो त्यो। अब त्यो फ्ल्यागलाई समात्ने तरिका मेरो चाहिँ अलिकति उ भएको थियो, गलत भएको थियो।
त्यो गलत गलत तरिकाले थियो होइन? तपाईँ किक बक्सिङमा पनि उति नै दक्ष हुनुहुन्थ्यो।
हजुर।
मैले त 2-4 पटक तपाईँको गेम पनि देखेको छु, म पनि पार्टिसिपेट थिएँ त्यो गेममा होइन? तपाईँलाई त्यस्तो हाम्रो पुनर्वासमा त्यस्तो त्यो गेम आयोजना हुँदाखेरि जुन गरिएको थियो नि त, स्प्यारिङ गरेको थियो नि, त्यो कुनै घटना तपाईँलाई याद छ जो अलिकति अलिक फन्नी टाइपको या त्यो बनाउनै पर्ने जस्तो केही छ?
ए नै भाइले याद गराइदियो नि त, त्यो ठिक छ। हामी चाहिँ सायद हामी सँगै पनि थियौँ होला होइन।
हजुर।
खेल्दै गर्दाखेरि चाहिँ अब हामी 12-15 दिनको तयारीमा हामी बेलौरी खेल्न गएको थियौँ होइन।
हजुर।
बेलौरी खेल्न जाँदै गर्दाखेरि 12-15 दिनको तयारीमा त के हुन्थ्यो र, केही नै हुन्थेन होइन।
हो।
अनि अब नाम लिएँ भने त्यो पछि उ गरिदिनु होला भाइले होइन। हाम्रो गोपाल दाई हुनुहुन्थ्यो उहाँसँग चाहिँ मेरो गेम भएको थियो।
हजुर।
फर्स्ट बाउट मैले अर्कोकोसँग थियो, मैले जितेर गइहालेको थिएँ अगाडि। अनि सेकेन्ड राउन्डमा चाहिँ उहाँसँग भेट भएको थियो। अब उहाँहरू त पहिलेदेखि खेलिरहेको, अलिक टेक्निकल गेम खेल्न सक्ने, अब नियम सबै जानकारी भएको उहाँ त होइन। उहाँसँग खेल्दै गर्दाखेरि म हारेँ। अब हारेपछि सकियो, अब त्यो थर्ड भयो आइयो, त्यो सकियो। अनि त्यस्तै खालको आयोजना फेरि हामीले गरेका थियौँ होइन, हामीहरूले गरेका थियौँ र उहाँसँगै परेको थियो मेरो,
प्रतिभानगर टाइममा होइन?
उहाँसँगै परेको थियो मेरो। उहाँसँग पढ्दै गर्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब धेरै लामो समय पनि भइसकेको थियो र कसरी स्पारिङ गर्ने, कसरी खेल्ने, टेक्निकल कुराहरू कोचहरूबाट लिइसकेको थियो। अब म त अब योभन्दा अगाडि बक्सिङ पनि खेलिसकेँ, अब फुटबल पनि खेलिरहेको होइन, अरूभन्दा अलिकति उनै थिएँ म, अलिकति जस्तो लाग्छ है मलाई चाहिँ
हो हो थियो, हुनुहुन्थ्यो।
थियो। अब म चाहिँ उसैसँग मेरो प्रतिद्वन्द्वी उही परेको कारणले गर्दाखेरि चाहिँ घरकाले पनि साथीभाइहरूले पनि नखेल यार हारिन्छ भन्ने कुराहरू भएको थियो होइन, नखेल नखेल हारिन्छ भने। अब मेरो त्यो कुरो चाहिँ दिमागमा क्लिक भइसकेको थियो। अब मैले चाहिँ जसरी पनि जित्नै पर्छ भन्ने भएको थियो होइन।
हजुर।
अनि त्यसपछि त्यसको लागि चाहिँ अब म उसैसँग पर्छ भन्ने थिएन, तर त्यो वेटमा पछि नै कुनै ठाउँमा भेट हुन्छ भन्ने, अब फाइनल साइनलमा गएर अथवा कहीँ गएर भेटिन्छ। तयारी चाहिँ अभ्यासले हो नि त, च्याम्पियन हुने नहुने भन्ने कुरो त होइन।
हो
टुर्नामेन्ट त खेल्ने हो त्यो त। अब अभ्यास मैले कस्तो गरेको छु मलाई थाहा छ नि त। मैले भन्थेँ म जसरी पनि च्याम्पियन बन्छु।
हो
मैले घर परिवारलाई पनि कन्भिन्स गरिरहेको थिएँ, सबै आएको थियो मेरो, हेर्थेँ सबै देखाइहाल्यो भाइले, सबै आउँथ्यो, सबै मेरो घर परिवार सबै एकदमै खेलप्रेमी छन्, चाहे फुटबल होस् चाहे बक्सिङ होस् जेसुकै होस् होइन, उहाँहरू आउँथ्यो, सहभागी हुनुहुन्थ्यो।
हो हो। हजुर हजुर।
त्यो मैले चाहिँ आफूलाई प्रुभ गर्ने मौका पनि थियो कि त्यो।
हो।
त्यो कारणले फर्स्ट बाउट नै उहाँसँग पऱ्यो होइन। उहाँसँग पढ्दै गर्दाखेरि अब भनेको थिएँ नखेल नखेल भनेर तानिरहेको थिएँ त्यहाँ तान्न त। मैले फेरि अब मैले त म आफूलाई प्रुभ गर्न छ नि त होइन, त्यहाँ देखाउन छ, प्रमाणित गर्नुपर्ने छ। अनि उहाँलाई चाहिँ उहाँसँग म चाहिँ जस्ट 10 या 12 सेकेन्ड मात्रै उहाँ मसँग टिक्नु भयो होइन। मेरो एउटै उसले चाहिँ किकले चाहिँ उहाँ चाहिँ नकआउट हुनुभयो होइन। त्यो चाहिँ मलाई एकदमै ऊ छ कि त्यो माफ गर्नुहोस् दाइ है, उहाँले सुनिराख्नु भएको छ। त्यो
यो ठिक छ, यो प्रसङ्ग पनि होइन उत्तिकै चाख लाग्दो छ। मैले अर्को प्रसङ्ग पनि तपाईँको जोडेँ।
हजुर,
हुन त यो अब त्यो के अरे त्यति बेला त गाउँ भन्थ्यो, अब बजारमा चर्चा छ भने जस्तै गाउँमा जो चर्चा थियो, जस्तै राजेश हमाल भन्थ्यो कि, राजेश हमाल भनेको चाहिँ त्यति बेलाको समय, हुन त अहिले पनि उहाँ महानायक नै हुनुहुन्छ, चर्चामै हुनुहुन्छ, त्यति बेलामा उहाँ उत्कर्षमा हुनुहुन्थ्यो कि।
गाउँमा
अनि राजेश हमाल भनेपछि राजेश तपाईँको मित्र, अनि हिमाल तपाईँको नाम, र राजेश र हिमाल जोडेर चाहिँ राजेश हमाल भन्थे कि।
हजुर हजुर,
तपाईँको यो प्रेम प्रसङ्गको विषयमा पनि धेरै चर्चा चल्थ्यो।
हो हो। त्यो वर्षै पछि चेन्ज हुने मित्र के मित्र होइन, होइन त्यो मित्र भएन नि त। जो चाहिँ अब हिसाबै गर्ने भन्दा नि अब हामीले होस सम्हालेको नि, अब होस सम्हालेको अवस्था नि अब केही नै 45-46 वर्ष हुन थालिसक्यो भनौँ, होस सम्हालेकै भनौँ न। अब कति भयो अब त्यो अनुमान अब गऱ्यो भने त्यतिखेरदेखिको अब यारी दोस्ती अहिले पनि त्यस्तै छ। हामी स्टिल बिहान हामी 5:30 5:45 बजे हामी भेट हुन्छौँ, 8 बजीसम्म सधैँ मतलब गेमहरू खेल्ने गर्ने, हामी समयहरू स्पेन्ड गर्ने, त्यही माया त्यही छ, प्रेम त्यही छ, सबै चिज त्यही छ, सबै छ होइन।
सबै। तपाईँलाई हुन त फेरि अब तपाईँ प्रिय हुनुहुन्थ्यो होइन त्यति बेला पनि, अहिले पनि लगभग प्रिय नै हुनुहुन्छ। थोरै कम्युनिकेसन र थोरै जेनेरेसन ग्याप भएर मात्रै हुनसक्छ।
हो हो,
पुनर्वासले तपाईँलाई जति चिन्नुपर्ने त्यति नचिनेको जस्तो लाग्छ। यो नचिन्नुको कारण तपाईँको प्रतिभामा ह्रास आएर या तपाईँको दक्षतामा कमी भएर होइन कि तपाईँको कम्युनिकेसन कम भएर हो।
कम्युनिकेसनै हो, काम भयो।
तपाईँ त्यति बेला पनि निकै चर्चामा छुलिने होइन, सुप्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो। तपाईँको विषयलाई लिएर चाहिँ हामीहरूमा चाहिँ तपाईँभन्दा अलिकति हामी तपाईँलाई तपाईँ हिरो भएको देख्ने भाइहरू चाहिँ मध्येमा म हो कि, अनि हामी जस्तै अरू अरू अनि चर्चा चल्ने चाहिँ के गर्थ्यो भनेपछि तपाईँलाई लभर बाई पनि भन्दथ्यो कि त्यति बेलामा होइन, लभर बाई, अरे हिमाल मल्ल यार यस्तो गर्छ भनेर त्यो प्रकारको कुरा हुन्थ्यो होइन।
फरक
यो भनाइमा कतिको सत्य छ? हामीले त्यो सुनेका मात्रै अफवाह मात्रै थियो कि के खास होइन?
अफवाह होला नि, अफवाह नै होला होइन। त्यो अब लभर बोय कुन शीर्षकमा भने कसरी भने त्यो मलाई थाहा भएन होइन। तर मैले लभै गरेर बिहा गरेको के अरे गर्नु त होइन। अनि अब कुन शीर्षकमा भने त्यो थाहा भएन होइन। अब मैले बिहा त लभै गरेर गरे हो होइन, त्यसमा ऊ भएन।
मैले अब यसमा फेरि प्रसङ्ग जोडेँ, दाइ अलिक स्पष्ट हुनु भएन कि जस्तो लाग्यो।
हजुर।
तपाईँले लभ गरेको भन्न खोजेको होइन कि तपाईँप्रति चाहिँ अब केटीहरूको चाहिँ आकर्षण बढ्दो थियो भन्ने प्रकारको चाहिँ त्यो माहौल हुन्छ नि त। अब अहिले पो तपाईँको सामाजिक सञ्जाल छ, विभिन्न प्रकारको सम्पर्क सूत्रहरू छन्, जसले गर्दाखेरि चाहिँ अहिले जो लेडिजको जो कुरा छ, जो लेडिजका सामिप्यताको र तपाईँ सम्पर्कको कुरा छ, अहिले त सहज छ नि त।
सहज छ।
तर त्यति बेला त त्यो थिएन नि त। दाइको पालामा त चिठी थियो। अब दाइको पालामा कि मेरै पालामा चिठी थियो होइन, चिठीको पत्र तपाईँको लेख्न कैयौँ दिन लाग्थ्यो होइन, त्यो हातसम्म पुर्याउनका लागि कैयौँ दिन पुग्थ्यो र कैयौँ महिनापछि चाहिँ त्यसको रिप्लाई आउँथ्यो कि। त्यति बेलाको समयको म प्रेम प्रसङ्ग, त्यति बेलाको चाहिँ आकर्षणको कुरा गर्दैछु होइन। दाइ आकर्षणको चाहिँ केन्द्रबिन्दु हुनुहुन्थ्यो भन्ने प्रकारको थियो। यस विषयमा पनि अलिकति चाख लाग्दो छ, दाइले यस विषयमा अलिकति बताउन पाएदेखि, सुन्न पाएदेखि।
त्यो त राम्रो कुरो हो होइन, सुनाउन पाउँदा। अब यस्तो हुन्छ, कतिपय कुराहरू त अहिले सेन्सर गर्नुपर्ने अवस्था नि छ
हो नि,
त्यो छ। अब थिए होइन, त्यतिखेर हाम्रो हामी ढुङ्गे युगकै भनौँ, अहिलेको डिजिटल युगमा छन् होइन, त्यो ढुङ्गे युगकै बेलामा चाहिँ थियो, क्रेज थियो, क्रेज चाहिँ थियो। यता हाम्रो भनौँ न सँगै पढेका साथीहरू भयो, तलका भए माथिका भए सबैले पनि गर्थे, गर्न त आउँथ्यो, पत्रचारहरू धेरै आउँथ्यो मलाई, नआउने होइन। मेरो साथी अभिन्न मित्र मेरो राजेश गुरुङ, मिनबहादुर सुनार, उहाँहरूले पढ्नुहुन्थ्यो, उहाँहरूले रिप्लाई दिनुहुन्थ्यो कतिपय, त्यस्तो नि हुन्थ्यो होइन।
अनि तपाईँलाई देखाएर फाइदा हाम्रो मिनबहादुर दाइले त लिनुहुन्थेन?
नै नै, गाउँ प्राणी हो त्यो, त्यस्तो होइन। मेरो मित्रहरूमध्येमा हुन त सबै मित्रै हुन् होइन, त्यस्तो हुन्छ, तर अभिन्न मित्रहरू भन्दै गर्दाखेरि मेरो दुईजना छन्, एउटा राजेश गुरुङ होइन, अब मिनबहादुर सुनार, यिनीहरू एकदमै मेरो त्यस्तो भन्ने कुरो सब कुरो हाम्रो अगाडि हुन्छ, केही फरक पर्दैन। उसले एक असरन्स उसले मतलब भनौँ जे छ त्यही भनेर भने हुन्छ, गर भनेर भन्थ्यौँ हामीले। अब अलिक क्रेजी चाहिँ हाम्रो राजेश गुरुङ थियो, अलिक क्रेजी नै थियो होइन, यस्तो उसमा अलिक चासो लिन्थ्यो होइन। तर मिने चाहिँ ठिक थियो, मिनबहादुर लामगाते एकदम सही थियो।
तपाईँको पढाइ हाम्रो जनता जनता क्याम्पसमै हो नि होइन?
जनता क्याम्पस, हजुर।
हजुरको त्यहाँनिर कहाँसम्म पुग्यो शैक्षिक यात्रा?
शैक्षिक यात्रा मैले त्यहाँबाट सकिनँ के अरे, 12 कक्षासम्म मैले चाहिँ अब त्यहीँ अध्ययन गरेँ हो। हुन त पहिला मलाई त्यहाँबाट अब अलिकति रमाइलो घटना छ त्यहाँनिर। मैले चाहिँ लभ म्यारेज गर्दै गर्दा 10 कक्षामा लभ म्यारेज गरेँ, मलाई चाहिँ त्यहाँबाट रेस्ट्रिक्ट गरिदिएको थियो होइन। पछि फेरि त्यहाँ कलेज खोल्दै गर्दाखेरि त्यहाँ बोलाएँ, ल आऊ यहीँ बसेर पढ भन्ने कुराहरू भयो। मैले एसएलसी अन्यन्त्रबाट गरेँ, दार्चुलाबाट गरेको थिएँ, राम्रै मार्क्समा गरेँ। अब खेललाई र पढाइलाई सँगसँगै लैजान सक्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा मैले चाहिँ यहाँ खेल्दै गर्दा, फुटबल खेल्दै गर्दाखेरि ताका चाहिँ मैले चाहिँ उसबाट हाम्रो इन्डिया हल्द्वानीबाट मैले चाहिँ निकालेको छु।
हजुर।
इन्डियाबाट चाहिँ प्राइभेट भरेर निकाल्ने सिस्टम थियो त्यतिखेर, त्यतिखेर चाहिँ निकालेको छु।
ए, अनि दाइ यो जुन अब जस्तो तपाईँ के अरे बक्सिङमा पनि उति नै माहिर धुरन्धर हुनुहुन्थ्यो होइन? मैले सितोरे कराते त हाम्रो मकेन्द्र गुरुसँग खेलेको, हाम्रो दुवैजनाको गुरु हुनुहुन्छ होइन, आदरणीय, उहाँलाई म पनि सम्झिन्छु होइन। त्यस्तै तपाईँको किक बक्सिङमा उस्तै किसिमको दक्षता थियो। मैले यो कुरा, यो प्रसङ्ग किन निकाल्दैछु भनेपछि जस्तै हाम्रो गेम त सो गेम हो होइन, त्यो आत्मरक्षाको लागि तपाईँको जीवनमा होइन कतिको तपाईँको फलीभूत भयो र यो कतिको काम लाग्यो? कुनै त्यस्तो के अरे तपाईँको घटना छ जो सत्य घटनामा आधारित त्यस्तो घटना छ भने बताउनु न प्लिज।
अब यस्तो मैले आत्मरक्षाको लागि त्यो यो चाहिँ मेरो यो विद्या जुन ल्याएको थिएँ मैले त्यो प्रयोग गर्ने कहीँ पनि पाइनँ। रिङभन्दा बाहिर मैले जहाँसम्म लाग्छ मैले पाइनँ। जति मैले गरेँ रिङमै गरेँ होइन। मैले अब यो मेरो यो विद्या बाहिर कति काम लाग्छ के लाग्छ भने कहिले मिसयुज पनि प्रयोग पनि गरिनँ मैले। जस यो विद्याले चाहिँ के भन्छ खाने मेलो चाहिँ गरिदिएको थियो, मतलब भनौँ न पाखुरा पनि भाइको जस्तै ठुल्ठुलै बनाउन पाइएको थियो। अहिले बुढेसकाल लाग्यो होइन, अलिकति यो भयो होला त्यो त्यो चाहिँ सबै भएको थियो होइन, खाने व्यवस्था चाहिँ गर्थ्यो। यसले चाहिँ मैले चाहिँ आत्मरक्षा गर्न चाहिँ मैले पाइनँ यस यो मैले लिएको विद्याबाट। रिङमा जति गरेँ गरेँ मैले उपलब्धि रिङमा जति पाएँ पाएँ होइन, बाहिर चाहिँ मैले कहिले पनि मैले यसको गलत प्रयोग गरिनँ।
दाइ मलाई स्मरण भएसम्म यो तपाईँको प्रताप चन्द हाम्रो जो अङ्कल हुनुहुन्छ, उहाँले त्यो यो के अरे सिनेमाको लागि भनेर खोलिएको थियो नि, त्यो एउटा हल थियो नि, त्यो त्यहाँनिर एउटा गेम भएको थियो।
हजुर हजुर,
त्यहाँले त्यो प्रसङ्ग बताउनु न, त्यो गेममा चाहिँ तपाईँ के हुनुभएको थियो?
ए, म किक बक्सिङमा प्रथम भएको थिएँ।
हजुर।
अनि ओको भन्छ, किक बक्सिङ र ओको भन्ने दुइटा फ्याकल्टी हुँदो रहेछ नि त। म करातेमा चाहिँ के भन्छ थर्डै भयो क्या म।
हजुर।
थर्ड भयो।
ए, त्यो प्रसङ्ग तपाईँ निकाल्न चाहनुहुन्न? त्यहाँ तपाईँको परम मित्र चाहिँ नकआउट हुनुभएको थियो।
त्यो मेरो अब त्यही त अब विषयान्तर हुन्छ भनेर गजब तरिकाले नकआउट भएको थियो। अब मेरो परम मित्रहरू इच्छुक, म सँगसँगै हिँड्ने, म सँगसँगै खेल्ने होइन, सबै गर्ने। तर कस्तो हुँदो रहेछ, केही चिज अब अन्यथा नलाओस्, केही चिज त माथि गड गिफ्ट भन्दो रहेछ, भगवान्ले नै उपहार दिनुपर्ने हुँदो रहेछ होइन। त्यो चिज साथीहरूको पनि मलाई दिएर गएछन् कि जस्तो लाग्छ। अब इन्ट्रेस्ट सबैको, अब म बक्सिङ खेलेँ बक्सिङ खेल्थेँ, उनीहरू फुटबल खेले फुटबलै खेल्थे, कराते खेले कराते, कि जे खेले पनि उनीहरूसँगै हुन्थ्यौँ, हामी सँगै हुन्थ्यौँ। तर उपलब्धि मैसँग मात्रै हुन्थ्यो। चाहिँ नकआउट खानु पऱ्यो भने केही गर्नु पऱ्यो भने उहाँहरूले खानु, मेरो साटो पनि उहाँहरूले खाइदिनुहुन्थ्यो।
त्यो कसले आयोजना गरेको र त्यो कति दिने थियो मलाई त्यति हेक्का भएन, तर त्यसको पार्टिसिपेन्ट चाहिँ म पनि हो है दाइ। पार्टिसिपेन्ट म पनि हो।
हाम्रो चाहिँ यो पुनर्वास त्यतिखेर चाहिँ ऊ थियो त्रिभुवन गाविस, त्रिभुवन गाविस थियो क्या। त्यो गाविसकै माताहतमा भएको जस्तो मलाई एक्ज्याक्ट त्यति याद छैन ती कुराहरू होइन। सबै चाहिँ हाम्रो त्यहाँ चाहिँ शिव भट्ट नैले नै आयोजना गर्नुभएको थियो। त्यहीँ त हो मैले त्यो हाम्रो उसँग रेस फेरेको, हाम्रो त्यो बेलौरीमा मलाई जित्नु भएको उहाँसँग रेस, त्यही गेममा त हो।
ए, अनि तपाईँको एउटा प्रतिद्वन्द्वी हुने गर्दथे त्यहाँनिर, मलाई नाम त याद छ।
किक बक्सिङमा?
किक बक्सिङमा जहिले पनि तपाईँको पुनर्वासकै एउटा प्रतिद्वन्द्वी हुनुहुन्थ्यो।
दानबहादुर गुरुङ।
उहाँसँग तपाईँको दानबहादुर हाम्रो गुरुङ हुनुहुन्छ नि, उहाँ मात्रै प्रतिद्वन्द्वीमा किन पर्नुहुन्थ्यो? अरू तपाईँको प्रतिद्वन्द्वी योग्य थिएनन् र?
नै, अब त्यो उमेर के अरे उमेर भन्दा पनि वेटको कुराहरू हुन्थ्यो त्यहाँनिर, अनि त्यसले गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ त्यो। मेरो मसँगैको उमेरसम्म पनि एउटै भयो, वेट पनि यसो उस्तै मिल्दो 2-4 किलो तलमाथि भएको हुनाले ऊ नै पर्दो रहेछ मसँग। ऊ अनि राम्रै हो, फाइनलमा आएर भेटिने उही मसँग थियो। ऊ आफ्नो तर्फबाट राम्रै थियो, अब फाइनलमा गएपछि मसँग अलि नराम्रो हुने मात्रै थियो, तर राम्रो खेलाडी हो।
ए, तपाईँलाई के लाग्छ आजभोलि अलिकति सौहार्द भट्केको हो कि पहिल्यैबाट त्यस्तो हो? जस्तै तपाईँको खेल जगतमा झैझगडा हुने, अलिकति वैमनस्यता साध्ने, तपाईँलाई त्यस्तो किसिमको कुनै घटना याद छ?
मलाई याद भएन।
जस्तै फुटबलमा झगडै भइहाल्ने यताउता जो हुन्थ्यो नि त, अब अहिले त एकदमै पातलो भयो।
हाम्रो पालामा मैले देखेअनुसार अहिलेसम्म हामीले चाहिँ त्यहाँ भित्र हुन्थ्यो झैझगडा। अब त्यो अब गोलो बलको पछाडि दौडेर गएर ठोकिन्छ, लडिन्छ, क्यारम बोर्ड खेलायो हो तेरो पालो आयो हान भन्दा झगडा हुँदैन होइन। फुटबल खेल्दै गर्दा फुटबल गोलो वस्तुको पछाडि दौड्दै गर्दा ठोकिन्छ, झगडा हुन्छ, नहुने होइन होइन। तर त्यो त्यहीँ सीमित हुन्थ्यो, पिचमै सीमित हुन्थ्यो हाम्रो सबै कुराहरू, बाहिर कहिले पनि त्यस्तो भएन। अब कैयौँ खेलियो होइन। तर अहिले चाहिँ मैले यहाँ देख्दै गर्दाखेरि म भर्खर भर्खर आउँदै गर्दाखेरि त्यस्ता खालका चाहिँ घटनाहरू थियो। मलाई हाम्रो फुटबल सङ्घको अध्यक्षज्यूले पनि भन्नुभएको थियो, त्यहाँ चाहिँ बहुत छ यार, विकृति भइसकेको अवस्था छ होइन। वल्लो टोलले पल्लो टोललाई, पल्लो टोलले अर्को टोललाई, एउटा गाउँले अर्को गाउँलाई, अर्को गाउँले अर्को गाउँलाई, त्यस्तो खालको ऊ छ त्यहाँ सिस्टम छ, जित्नै पर्ने हुन्छ, झगडै गर्नै पर्ने हुन्छ। मैले पनि देखेँ, देख्दै गर्दाखेरि मैले 3-4 वटा चाहिँ यो झैझगडाको बिच म आफै पनि ऊ भएँ, प्रत्यक्षदर्शी पनि थिएँ र म आफैले पनि समस्या समाधान गर्न लागि परेको थिएँ होइन। तर छ त्यहाँनिर त्यस्तो खालको छ, त्यहाँनिर त्यस्तो सोचहरू राख्दा रहेछन्, कहाँको कुरा ल्याएर कहाँ ल्याएर जोड्ने अनि त्यस्तो गर्दा रहेछन् कि तिनीहरूले, त्यस्तो छ त्यहाँनिर। तर हाम्रो पालामा कहिले पनि त्यस्तो भएन। जहाँसम्म लाग्छ मैले त्यस्तो चाहिँ मैले आफ्नो ऊ गरिनँ,
त्यो तपाईँको पालामा भनेको त्यति बेलाको समय हो, तत्कालीन समय तपाईँको कोकोला गेम पनि होइन, तपाईँ त्यहाँबाट सिलेक्सन भएर कतिजना पुनर्वासबाट गएको थियो?
हो त्यही ठिक छ, म जोडेँ त्यो एकदम राम्रो कुरो उठ्यो। मैले त्यो मेरो मेमोरीबाट गइसकेको रहेछ त्यो कुराहरू होइन। यो चाहिँ जस्तो अहिले भर्खरै भएको थियो यो जिल्ला लिग र यो जिल्ला लिग कञ्चनपुरको विजेता र कैलाली विजेता भनेर जुन भएको थियो, हाम्रो अर्नी बस्ती र यो विजय स्पोर्ट्स क्लब कैलालीको बिचमा भइरहेको थियो। यस्ता खालको प्रतियोगिता त्यो पहिला चाहिँ कोको कोला, खुकुरी गोल्ड कप भनेर यस्तो यस्तो गरेर नामहरू दिन्थ्यो। दिँदै गर्दाखेरि पुनर्वासको इतिहासमा इतिहास बोकेको, गर्विलो इतिहास बोकेको दुईवटा मात्रै क्लब छन् जसले चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता खेलिसकेको अवस्था छ। एउटा यङ स्टार क्लब जसमा म आफै स्वयं थिएँ होइन, अर्को चाहिँ राम युवा क्लब रामबस्ती। दुईवटा क्लबले चाहिँ त्यो प्रतियोगिताहरू खेलेको थियो। त्यो खेल्दै गर्दाखेरि म आफै थिएँ खेलाडी, मेरो आफ्नै बलबुतामा मैले त्यहाँ पुऱ्याएको हो।
हजुर।
म आफ्नो यङस्टारलाई पनि पुऱ्याएको हो र राम युवा क्लबलाई पनि पुऱ्याएको हो। त्यसले गर्दाखेरि हामी अब त्यहाँका हाम्रो अधिकांश खेलाडीहरू हाम्रो क्लबै पुगेका कारणले गर्दा अधिकांश खेलाडी त्यतिखेरको चाहिँ दुई चारजनाको मात्रै मलाई नाम याद छ होइन। हामी चाहिँ राष्ट्रिय स्तरको टुर्नामेन्टमा हामी गएका थियौँ। त्यो
यो तपाईँको नजरमा तपाईँको अलिक समकक्षी भनौँ न, समान तपाईँको सँगसँगै नाम जोडिने व्यक्तिहरू त थुप्रै हुनुहुन्थ्यो त्यति बेला होइन? तर मलाई एकजनाको नाम चाहिँ याद छ, सन्तु मगर भन्ने।
सन्तु मगर हजुर।
र मैले त्यो कुरा के जोड्न खोजेको भने तपाईँ जस्तै स्ट्राइकरको रूपमा चाहिँ कहलिएको मध्येको यदि नाम यदि स्मरण गर्न चाहनुहुन्छ भने को कोलाई तपाईँ स्मरण गर्न चाहनुहुन्छ?
सानो कुरो जोडेँ मैले यसमा होइन।
हुन्छ।
जोड्दै गर्दा कस्तो हुन्छ भनेपछि त्यतिखेर अहिले पनि र त्यतिखेरको अवस्थामा पनि कैलाली र कञ्चनपुर गेम हुँदै गर्दाखेरि अब अधिकांश समय हाम्रो पाला हामीले जित्यौँ। केही केही टुर्नामेन्ट कैलालीले जित्थे। जित्दै गर्दाखेरि पनि कैलालीले नाम लेख्दै गर्दाखेरि नाम लेख्ने सिस्टम हुन्छ नि त त्यहाँनिर, कञ्चनपुरबाट को बोलाउने भनेर भन्दै गर्दाखेरि मात्रै पनि नभएर कि कैलालीको आफ्नो टिम बनाउँदै गर्दाखेरि पनि त्यहाँ हिमाल मल्ल स्ट्राइकर चाहिन्छ भनेर भन्थे कि।
हजुर।
त्यो कारणले गर्दा त्यतिखेरको अवस्थामा चाहिँ म नै थिएँ। मेरो विकल्प सायद न कैलालीले पाएँ न कञ्चनपुरले पाएँ।
हजुर।
त्यतिखेरको अवस्था म भइन्जेलसम्मको अवस्थामा मबाटै काम चलाउँथेँ र जुन जिम्मेदारी मलाई दिन्थे त्यो मैले पनि पुरा गर्थेँ।
हजुर। हजुर।
मैले चाहिँ आफूले गर्नुपर्ने स्कोर आफ्नो बलबुताले भ्याएसम्म मैले निकाल्थेँ पनि, आफ्नो जिल्लाको लागि, आफ्नो प्रदेशको लागि मैले निकाल्थेँ पनि होइन। त्यतिखेर तत्कालीन अवस्थामा त्यतिखेरको अवस्थामा अब घमण्ड गऱ्यो भने अर्थ अनर्थ नलागोस्, मैले देखिनँ। शान्तु मगर ऊ चाहिँ मिडफिल्डर हो होइन। उसले उनीहरूले सप्लाई गरेको बल, उसले मलाई दिएको बलले नै मैले स्कोर गर्थेँ। एकदमै राम्रो थियो मिडफिल्डर। उसकै अब उनीहरूको पनि then छ, जस्तै हाम्रो किशोर पनि छुट्याएको छ, किशोर श्रेष्ठ भन्ने, मिनबहादुर सुनार भन्ने, यिनीहरू डिफेन्स, यिनीहरू चाहिँ हाम्रो प्रदेश स्तर मतलब भनौँ न एक दुई पटक तिन पटकसम्म यिनीहरूले चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता पनि खेलिसकेको अवस्था छ, गइसकेका छन्। जिल्ला प्रदेश हुँदै प्रदेशको टिमबाट राष्ट्रसम्म आफ्नो चाहिँ सहभागिता जनाइसकेका छन्।
हो।
त्यतिखेर अब यहाँ गाउँमा अब कसरी जोडेर भने के गरे त्यो मलाई थाहा हुँदैन होइन। तर शान्तुको पोजिसन मिडफिल्डर हो अनि मिनबहादुर र किशोरको पोजिसन चाहिँ डिफेन्डर हो त्यतिखेरको अवस्थामा। र म भइन्जेलसम्म चाहिँ मैले अगाडि अग्रज दाजुहरूको नाम लिइसकेको छु, उहाँहरूसँग खेल्दै गर्दाखेरि म थिएँ पछाडिबाट झुन्डिँदै गएको र म चाहिँ अब म जाँदै गर्दाखेरि पछाडि साथीहरू आउँदै गर्दा तिनीहरू आएका थिए होइन। त्यसपछि मैले खेल्न छोडिसकेपछि को को आए, के के आए र कसले कसरी खेल्यो मलाई थाहा छैन। अहिले पनि कहिले कहिले त्यहाँ हुन्छ लाइनअप, जिल्लाको टिमको लाइनअप गराउँदै गर्दाखेरि अहिले पनि हाम्रो अध्यक्षज्यूले भन्दै गर्दाखेरि मभन्दा अगाडि चाहिँ पुष्कर साई, जुन चाहिँ अहिले पनि एन्फाको प्रशिक्षक हुनुहुन्छ, भर्खरै अस्ति भर्खरै उहाँले चाहिँ लामो समय एन्फालाई सहयोग गरे, मतलब उ गरे बापत उहाँले चाहिँ सम्मान पनि पाउनु भएको छ होइन।
सम्मान।
उहाँको नाम लिनुहुन्छ र त्यसपछि कञ्चनपुरमा कोही स्ट्राइकर देख्यो भने यो हिमालय हो भन्नुहुन्छ कि। त्यसपछि न थियो न छ, मतलब अब कि यस्तो खालको स्ट्राइकर थिए यिनीहरू पाउँदाखेरि चाहिँ हामी पुरै ढुक्क हुन्थ्यौँ कि यसले गोल हान्छ भन्ने हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि मैले अहिले चाहिँ सुन्न आएको छैन, किनभने चाहिँ हाम्रो रेकर्ड भनेको त जिल्लामा हुने हो, कञ्चनपुर सम्बन्धित निकायमा हुने हो नि त।
हो, हो।
त्यसले गर्दा चाहिँ यताबाट पुनर्वासबाट दुई चारजना गए, त्यसपछि तिमीहरू पछि दुई चारजना आए, त्यसपछि कोही पनि आएनन् भन्ने कुराहरू भएको थियो। अहिले हाम्रो म्याक्सिमम् पुगिरहेका छन्, अहिले चाहिँ हाम्रो धेरैभन्दा धेरै पुगेका छन्। अहिले चाहिँ यो ग्रासरुटको प्रोग्राममा मैले चाहिँ गर्ल्स र बोइजको दुइटै राखिदिएको छु अहिले।
हजुर।
अब गर्ल्स चाहिँ अब 11-12सम्म पढ्ने बच्चाहरू आउँछन्, छोरीहरू आएछन् होइन।
हजुर।
यिनीहरूको चाहिँ उमेर समूहको पनि विभाजन गरिदिएको छु मैले। र अहिले जिल्लामा चाहिँ केही नभए पनि मेरो बुझाइमा 8 जनादेखि 9 जना छन् जिल्लाको टिममा। हाम्रो त्यहीँ खेल्दै गरेको चेलीहरू 3 जना चेलीहरू अहिले अस्ति भर्खरै प्रदेश लिगमा काठमाडौँ खेलेर आए, उनीहरूले त्यहीँ छन् होइन। उनीहरू धेरै अगाडि केटीहरूमा, केटीहरूको छोरीहरूको उसमा चाहिँ छलाङ मार्न सकेको छ, छोराहरूकोमा चाहिँ अलिकति गाह्रै भइरहेछ।
हजुर।
प्रतिस्पर्धा सबै देशैभरिबाट आउने हो, अलि धेरै ठुलो प्रतिस्पर्धा भएको हुनाले छन् त्यो प्रतिस्पर्धा तयार गर्ने तयार भइरहेका छन् बच्चाहरू होइन।
हजुर।
तर छोरीहरूले चाहिँ एकदमै राम्रो छलाङ मारिसकेको अवस्था छ।
मैले दाइ त्यो एक स्मरण गर्ने सवालमा मैले यो हाम्रो अहिले जो वडा नम्बर 3 मा अध्यक्ष पनि हुनुहुन्छ हाम्रो टङ्क होइन, उहाँ पनि अलिकति चर्चामै कृष्ण तामाङ होइन, उहाँको नामै टङ्क टङ्क भनेर उ गर्थ्यो।
हजुर हजुर। कृष्ण हो, टङ्क
उहाँ तपाईँ सँगसँगै हो कि तपाईँ पछि हो?
नै यस्तो हो, उहाँ चाहिँ उमेर समूहमा उमेरमा चाहिँ मभन्दा धेरै सिनियर मान्छे दाइ नै हुनुहुन्छ उहाँ होइन। त्यो उहाँ मभन्दा अगाडि उहाँभन्दा मेरो अरूको छेउमा पनि हुनुहुन्छ हाम्रो के जिनबहादुर तामाङ, उहाँको नाम छुटाउन मिल्दैन है। उहाँहरू पनि अब मभन्दा अग्रजै हुनुहुन्छ उहाँहरू होइन। अनि जिनबहादुर दाइले त मभन्दा पहिला अन्डर 16 पनि ट्राई गर्नुभएको हो होइन। अब त्यही त हो, अब उहाँहरू पढ्दै पनि खेल्दै पनि होइन। अब मलाई चाहिँ अब त्यस्तो त्यस्तो किसिमको दबाब थिएन, घरमा पढ्नै पर्छ भन्ने कुरो, खेल्ने मात्रै थिएँ। त्यो कारणले गर्दा अहिले छिटै म चाहिँ अलिकति अगाडि बढाए हो।
भन्नाले उमेरगत हिसाबले चाहिँ हजुर उहाँभन्दा जुनियर हुनुहुन्छ, तर खेल जगतको हिसाबले र खेलको हिसाबले चाहिँ तपाईँ सँगसँगै हुनुहुन्थ्यो कि अलिकति पछि हो उहाँ?
उहाँहरू चाहिँ पछि नै हो।
अलिकति पछि हो।
नै उहाँहरू चाहिँ पछि भन्नाले त्यो त्यहाँ गएर खेल्नु भएन, जुन लेभलमा खेल्दै उहाँले जानुपर्ने त्यो स्तरमा उहाँहरू जानु भएन, सहभागी हुनु भएन।
मैले यो प्रसङ्ग किन छेडेको भनेपछि तपाईँको नाम त उच्चतम उसमै छ, यसमा नो डाउट होइन, यसमा कुनै डिबेट नै छैन। तर उहाँहरूको नाम सँगसँगै पछि पछि टङ्क होइन, ढक, अब उहाँ त सायद के अरे गोलकिपर हुनुहुन्थ्यो,
गोलकिपर, हाम्रो टिमको गोलकिपर।
त्यही भएर दाइले उहाँलाई स्मरण किन गर्नु भएन भनेर मैले भनेको मात्रै हो है। फेरि अब दाइलाई जतिको तपाईँको अनुभव जति छ, अब हामी त स्मरण गर्ने मात्रै त हो नि होइन।
नै जिनबहादुर तामाङ भन्ने दाइलाई उहाँलाई चाहिँ उहाँको यस्तो यस्तो हुँदो रहेछ, दाइ दाइ भन्ने सिस्टम हुँदो रहेछ कि त्यहाँनिर एउटा होइन, अग्रजलाई दाइ नै भनिन्छ होइन। त्यहाँनिर मैले यसो हेर्दै गर्दाखेरि अहिले यो यसलाई अन्यथा नलियोस् होइन, कसैले नलागोस्, अनि पुनर्वासको फुटबलमा दाइ नै रहेछु म, किनभने मभन्दा अग्रज हुन त धेरै छन् त्यहाँनिर होइन, तर म जसले मलाई अब फुटबलको भनौँ न अगाडि बाटो देखाएको हुन्छ उहाँहरूले चाहिँ उहाँहरू नभएको कारणले गर्दा मलाई दाइ नै सबै ठाउँ जहाँ जाँदा पनि म दाइ नै हुँदो रहेछु कि, हर कुनै कार्यक्रममा म दाइ नै हुँदो रहेछु होइन। अब त्यो कमिटीको मेम्बर म बाहिर चाहिँ अब गुरु नै हुँदो रहेछु होइन। तर नछुटाउनै नमिल्ने एउटा हाम्रो जिनबहादुर तामाङ भन्ने उहाँ हुनुहुन्छ, उहाँ चाहिँ लाउरे हुनुभएको थियो अनि छुट्टीमा आउनुभएको थियो, अनि उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो यसपालि चाहिँ हाम्रो रामबस्तीलाई पुऱ्याउँ यार, खेलाउँ, जिल्लाको खेलाउँ भन्ने कुरोहरू भयो। त्यतिखेर चाहिँ टङ्के दाई, म, मिनबहादुर अनि त्यसपछि किशोर लगायत अब त्यो हाम्रो तिजेनबहादुर दाई लगायतका हामी टिम बन्यौँ। भन्दै गर्दाखेरि धेरै स्ट्रङ टिम बन्यो। जिल्लाको सबै टुर्नामेन्टहरू हामीले जित्यौँ, हामी फर्स्ट भयौँ। अनि कैलालीसँग खेल्नुपर्ने त्यतिखेर थिएन, त्यो सिधै हामी चाहिँ नेपालगञ्ज खेल्न जानुपर्ने भयो। नेपालगञ्ज खेल्न जाँदै गर्दाखेरि चाहिँ अब जुन खर्च लाग्छ पछि त पाइन्थ्यो होला, त्यो आफ्नै ठाउँमा छ होइन, जिल्लाको उसको खर्च गर्दै त्यतिखेर चाहिँ आइबिआरडी बजारमा मेरो बुझाइमा 9-10 हजारमा एउटा घरेडी आउँथ्यो होइन, घरेडी आउँथ्यो। उहाँले चाहिँ दुईवटा घरेडी किन्ने पैसा अहिले भन्नुहुन्छ कि दुईवटा घरेडी त्यतिखेरको तत्कालीन अवस्थामा दुईवटा घरेडी किन्ने पैसा मैले क्लबमा लगाएको, त्यो चाहिँ वास्तव एकदमै उ गर्नुहुन्छ कि उहाँले त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो एकदमै मुटु छिया छिया हुन्छ त्यो कुरो। वास्तवमा त्यो उसमा लगाइदिए भए अहिले त करोडौँपति हुन्थ्यो हुन्थ्यो कि हुन्थेन।
करोडौँको हुन्थ्यो नि त, करोडपति हुन्थ्यो।
त्यसले गर्दाखेरि अकाट्य छ उहाँको वचन होइन, म काट्न सक्दिनँ, उहाँले भनेको कुरोलाई चाहिँ म नाइ भन्न पनि सक्दिनँ। अनि अब मैले चाहिँ मान्नुपर्ने र यो गेममा एकदमै आदरणीय व्यक्ति मध्येमा उहाँ पनि हुनुहुन्छ त्यहाँ।
यो मैले फेरि पनि एउटा प्रसङ्गलाई लिएँ, अब इतिहास, फुटबलको इतिहासलाई मैले थोरै रिकल गर्न चाहेँ। जस्तै तपाईँको राणा र राजाहरूको दरबारबाट तपाईँको सुरु भएको यो फुटबल खेललाई होइन, जस्तै तपाईँको यो आम सर्वसाधारणको लागि पनि यो परिचयको रूपमा लिएर आउने नरशमशेर राणा जो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यो श्रेय जान्छ कि होइन। मैले यो यसो अलिकति इतिहास हेर्दाखेरि जसरी त्यसरी नै तपाईँको पुनर्वासमा होइन फुटबलको होइन श्रेय दिन लायकको तपाईँको नजरमा होइन है उहाँ मान्छेले चाहिँ मैले खेलेको देखेको थिएँ, उहाँले चाहिँ यो श्रेय दिनुपर्छ भन्ने जस्तो कुनै तपाईँको स्मृतिपटमा ती व्यक्तिहरू हुनुहुन्छ जो तपाईँ स्मरण गर्न चाहनुहुन्छ?
मैले भने नाम लिइहालेँ साथीभाइहरूको होइन, तिनै हुन् मसँग सहकार्य गरेका र मसँग लामो समयसम्म खेलिरहेको साथीहरू पनि तिनीहरू नै थिए। अनि मभन्दा बाहिर स्मरण गर्न सक्ने त्यस्तो मैले देखिनँ अरू कोही त्यस्तो।
होइन, म यो तपाईँको एन्फातिर जान्छु है त। तपाईँको एन्फाको लगभग सन् 1951 देखि तपाईँको 1972 भनेपछि तपाईँको फिफासँग आबद्ध भइसकेपछि यसमा जति युगान्तकारी परिवर्तन भए तत्क्षणबाट अहिलेसम्म त्यो तपाईँलाई कुनै स्मरण गर्न लायकको छ जो तपाईँको पुनर्वासमा चाहिँ त्यो किसिमको परिवर्तन भएको छ, या फेरेस्त रूपमा तपाईँ बताउन चाहनुहुन्छ भने भनिदिनुहोस्।
नै, त्यस्तो केही छैन। बरु अब त्यही हामीले आफ्नै बलबुतोले पुऱ्याइहाल्यो होइन, तर त्यो उसबाट आएर यता हुन्छ नि, त्यस्तो कुनै किसिमको उपाय छैन त्यहाँ।
यो यसको श्रेय भनौँ न, भन्नाले यसलाई दोष कसलाई दिने या कमजोरी कसको कुन पक्षको हो?
अब कमजोरी मैले देखेको त सरसर्ती भन्नुपर्दाखेरि जुन पदीय हिसाबले बसेका हुन्छन् नि, उहाँहरूले चाहिँ अब पदको लागि मात्रै बसेका जस्तो लाग्छ मलाई। अब कामै उहाँहरूको केही छैन। मैले मेरो बुझाइमा चाहिँ अब फलानु कार्यक्रममा जस्तै कुनै ठाउँमा अर्गनाइज भयो, कुनै कार्यक्रम भयो भने मेरो चाहिँ प्रोटोकल यसमा आउनुपर्छ है, त्यत्तिको लागि मात्रै हो उहाँहरू। मैले अगाडि नै जानकारी गराइसकेँ उहाँहरूलाई। उहाँहरूले न कुनै दिन भकुन्डो बोकेर ग्राउन्डमा आउनु भएको छ, न कुनै दिन खेलेका थिए, इतिहास छैन कि त्यस्तो व्यक्तिले के फुटबल विकास गर्नुहुन्छ।
त्यसो भए त मलाई लाग्छ कि जुन कार्य दल छ या कार्य समिति छ त्यसलाई त परिवर्तन गर्नुपर्ने जस्तो देखियो नि त।
स्पष्ट भाषामा सुदूरपश्चिम हाम्रो यो प्रदेशको मैले त्यो हेर्दै गर्दाखेरि एउटा कमिटी गठन गर्ने भन्ने सिस्टम भन्नुहुन्छ होइन, प्रदेशको आफ्नै बन्छ, खेलकुद विकास समितिले गरेको छ, सर्कुलर जारी गरेको छ। हाम्रो पुनर्वास नगरपालिकामा पनि कमिटी गठन भयो, हुँदै गर्दाखेरि हुन्छ त्यहाँनिर, नहुने सबै ठाउँमा भएको छ, हाम्रो पनि भएको छ, सबै ठाउँमा त्यो ऐनै हो, त्यो नियमै हो। उहाँहरू चाहिँ के भनेको छ भने अन्तर्राष्ट्रिय राष्ट्रिय पदक विजेता वा खेलेका, त्यसपछि वा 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 हुँदै गयो अलग कुरो हो। अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका पदक, अन्तर्राष्ट्रिय राष्ट्रिय पदक विजेता वा खेलेका
विजेता भन्नाले त्यो क्राइटेरिया अन्तर्गत
अब छ त्यहाँनिर। कति राम्रो छ कि त्यहाँ है,
उसले चाहिँ पद धारण गर्नुपर्छ, उच्च प्राथमिकतामा रहेको
कति राम्रो छ कि त्यो उसले पद धारण गर्नै परेन, ऊ सदस्य बन्ने भएको छ। चारजना त्यस्ता खालका सदस्यहरू भयो भने कायापलट हुन्छ। हामी हाम्रो पुनर्वासमा छैनन् नि त, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलेका पदक विजेता छैनन् त, छन् नि, खोज्दै गर्नु पहिला आउनु पऱ्यो नि त। फलानु भन्यो भने त्यो कुन पार्टीको हो, यो पार्टीले यो झोला बोक्ने सिस्टमले गर्दाखेरि यो भएको सबै चिज बिग्रेको भत्किएको कारणै यही हो।
मलाई त जहाँसम्म लाग्छ मेरो स्मृतिपटमा जस्तो छ, एउटा पुनर्वासको आम जनता र खेलप्रेमीले पनि त्यो फुटबल इतिहास हेर्छ कि, जस्तै तपाईँको मेला लाग्थ्यो कि होइन, अहिले पनि इभन मेला लागिरहेछ, कैयौँ गेमहरू हुन्छ विभिन्न अवसरहरूमा होइन, विभिन्न समयहरूमा थुप्रै आयोजना हुन्छ कि, तर जुन किसिमको फट्को मार्नुपर्ने हो, युगान्तकारी परिवर्तन आउनु पर्ने हो, त्यो चाहिँ आएन। यो नआउनुको कारण चाहिँ तपाईँको पदभार ग्रहण गर्नेहरूको त दूरदर्शिताकै कमी हो भन्ने तपाईँको ठम्मै हो, बुझाइ हो होइन त? अब तपाईँले पुनर्वासलाई अर्थात् पुनर्वासको सिङ्गो विकासका लागि, सिङ्गो खेल जगतको विकासको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? एकदम सटिक आन्सरमा त्यो भनिदिनुहोस्।
मैले चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कुराहरू भन्दै गर्दाखेरि पुनर्वासको फुटबललाई साँच्चै उठाउने नै हो, विकास गर्ने नै हो होइन भने म जस्तै जस्तो जुत्ता घिसेर जुन मैदानमा जुत्ता घिसेर आफ्नो पहिचान बनाएका साथीहरू छन् नि, गुमनाम भएर बसिरहेका छन् होइन, उनीहरू अथवा साँच्चै पुनर्वासको फुटबलको अथवा कुनै पनि खेलको विकास चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै मसँग जोडिनुहोस् भन्न चाहने हो होइन। हामी आउँ, फेरि यो गरौँ, यो चिजलाई हामी विस्थापित गरौँ। जुन चाहिँ यो टाउको गर्ने सिस्टम छ, जुन चाहिँ यो आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्ने सिस्टम छ, यसको हामी विरोध गरौँ, खुलेर विरोध गरौँ। जबसम्म हामीले बोल्न सक्दैनौँ, जबसम्म हामी अगाडि आउँदैनौँ। म एक्लै छु अहिले, यो लडाइँमा म एक्लै लडिरहेको छु पुनर्वासमा है। अब कुनै मेरा सँगैका मसँग सँगैका साथीभाइहरू पनि छन्, अब कोही मभन्दा बाहिरका पनि छन्, अब मभन्दा म जुनियरै छन् होइन, अधिकांश भाइहरू जुनियर छन्। जस्तै उहाँहरूको चाहिँ सोच के रहेछ भनेपछि त्यसै हैकमवादी सिस्टम रहेछ। उहाँहरूले चाहिँ अहिलेसम्म मसँग यति छ उति छ, मैले यस्तो खेलाएँ उस्तो खेलाएँ, मैले कुखुरा खेलाएँ, मैले बाख्रा खेलाएँ, के खसी गफ खेलाएँ भन्ने त्यस्तो खालको सिस्टमहरू रहेछ उहाँहरू होइन। त्यही सिस्टमले गर्दा उहाँहरूले उ गर्नुभएको रहेछ होइन। अहिले चाहिँ यो 2-5 वर्षमा जुन परिवर्तन भएको छ पुनर्वासको फुटबलमा, मेरो बुझाइमा धेरै परिवर्तन भएका छन्। हाम्रो त्यहाँका बच्चाहरू केन्द्रसम्म पुगिसकेका छन्। हाम्रो त्यहाँका नानीहरूले अहिले भर्खरै भएको यो 15औँ राष्ट्रपति रनिङ सिल्डमा यो पुनर्वासले अहिले भर्खरै आयोजना गर्यो, त्यसमा 90% गोल्ड, 90% गोल्ड महिला वुमेन्स टिमको उसले एथलेटिकमा चाहिँ सबै उनीहरूले लिएका छन् होइन। एक छलाङ मारिसकेको अवस्था छ, सबैले देखिसकेका अवस्था छन्। पुनर्वास नगरपालिकाले पनि केही सहयोग गरिरहेको अवस्था छ अहिले होइन। कञ्चनपुर फुटबल सङ्घले पनि हामीलाई अहिले दिइरहेको छ, जति सक्छ जति छ त्यति दिने। सँगसँग त पुरै अब जिल्लाभरिका अब अरू सङ्घ संस्थाहरू अझै नगरपालिकाहरू पनि आबद्ध भएर बसेका हुन्छ, जति उहाँबाट आउनुपर्ने आइरहेको छ, नआएको भने होइन। तर यो चिजलाई विस्थापित गर्नको लागि साँच्चै पुनर्वासको फुटबललाई उकास्ने हो र उठाउने हो भने फुटबल मात्रै नभएर भलिबल, बक्सिङ सक्सिङ पहिलाको जस्तै हामीले माहौलले पुनर्वासमा ल्याउने हो र पुनर्वासीलाई चाहिँ बाहिरको जिल्लाहरूसँग मतलब होइन बाहिर चाहिँ हामीले चिनाउने हो भने चाहिँ यस्ता खालका यो झोले झाम्टे जति पनि छन् नि यस्तालाई यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने मेरो त्यो एक सूत्रीय माग हो त्यो।
अब हामी लगभग अन्तिम अन्तिममा छौँ। मैले फेरि विषय प्रसङ्ग जोडेँ। यो आउँदै गरेको पौष 20 गते हुन गइरहेको प्रथम भानु गोल्ड कप प्रदेश स्तरीय प्रथम भनौँ, यो जिल्लाकै प्रथम छ, प्रथम हुन गइरहेको छ, एउटा ऐतिहासिक घटना हो यो। अब यसको बारेमा, यसको तयारीको विषयमा पनि थोरै बताइदिनु न।
यसको लागि चाहिँ हामीले चाहिँ अब भानु युवा क्लबले चाहिँ पुनर्वास नगरपालिका र प्रकाश दाहाल फाउन्डेसनसँग सहकार्य गरेर पहिलो र दोस्रो पुरस्कार उहाँबाट लिने गरी उहाँहरूले उहाँहरूको उसमा प्रायोजनमा भन्छ क्या होइन, प्रायोजनमा हुने गरी यो पुनर्वास नगरपालिका प्रथम भानु गोल्ड कप आयोजना गर्ने तयारी गरिरहेका छन्। यो हाम्रो सुदूरपश्चिमको सबै सुदूरपश्चिमभित्र जति पनि क्लबहरू छन् उहाँहरू सबैलाई पत्रचार गर्ने उहाँहरूको निर्णय छ क्लबको। 16वटा क्लबसम्म चाहिँ बोलाउने कि भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले। तयारी पनि व्यापक रूपमा तयारी भइरहेको छ। क्लब अब यो पुनर्वास मात्रै नभएर कञ्चनपुर जिल्लाकै इतिहासमा पहिलो ठुलो रकम हो त्यो 5 लाख रुपियाँ। फर्स्ट पुरस्कार 5 लाख रुपियाँ छ, सेकेन्ड चाहिँ 2.5 छ, 2.5 छ उहाँहरूको। यसमा चाहिँ के छ भनेपछि ठुलो रकम भएको कारणले गर्दाखेरि हाम्रो पुनर्वास स्तरीय गेमहरू हुन्छन्, त्यहाँ चाहिँ देशी विदेशी हामीले जुन चाहिँ टिभीमा हेर्ने खेलाडीहरू छन् उहाँहरू पनि मैदानमा उपस्थित हुनुहुन्छ, प्रत्यक्ष हाम्रो पुनर्वासी गर्न पाउने छ, हेर्न पाउने देख्न पाउने छन् होइन। हाम्रो पुनर्वासका खेलाडीहरूले चाहिँ सिक्न पाउने छन्, कसरी खेल्नु पर्दो रहेछ, के गर्नु पर्छ, सिक्ने मौका पनि हो बच्चाहरूलाई। त्यो चाहिँ अब तयारी चाहिँ अब उहाँहरूले व्यापक रूपमा गरिराख्नु भएको छ।
तपाईँको अनुभवमा चाहिँ के छ, यो सङ्ख्यात्मक भन्दा गुणात्मक तरिकाले लिएर आउन पाएदेखि कैलाली, कञ्चनपुर र अन्य जिल्लाहरूको दर्शकहरूलाई पनि आकर्षण गर्ने गरेर ल्याउन पाए त्यसमा के गर्नुपर्छ जस्तो लाग्छ?
मेरो डिबेट नै यसमै छ। मेरो अब सम्बन्धित निकायहरूसँग नि मेरो डिबेट यसैमा हो। अनि यो सम्बन्धित निकायमा बसेका अब पदाधिकारीहरूसँग पनि मेरो डिबेट यही नै हो। यो सङ्ख्यात्मक भयो, सङ्ख्याको लागि मैले चाहिँ फलाना ठाउँमा आयोजना गरेँ भनेर मात्रै होइन नि त, त्यस आयोजना पछिका उपलब्धिहरू के के हुन्, यही विषयमा छ कि मेरो डिबेट नै उहाँहरूसँग मेरो यही विषयमा हुन्छ जहिले पनि। हामीले आयोजना गऱ्यौँ, हामीले आयोजना गऱ्यौँ, हामीले उपलब्धि के त? आयोजना गरिदिनुहुन्छ उहाँहरूले, ल ठिक छ, आयोजना कसरी आयोजना गर्ने के गर्ने त्यो कुरा पनि थाहा छैन। गएर डिजे बजाएर माइक फुके भरमा आयोजना पनि हुँदैन, त्यहाँनिर आउने धेरै घटनाहरू घटिरहेका छन् अहिले होइन। ती कुरा ती सामान्य उसले आयोजनाको लागि आयोजना मात्रै गरेर सङ्ख्यात्मक हिसाबले गर्न खोजेर मात्रै हो त्यो होइन। तर मैले उहाँहरूलाई के भन्छु भनेपछि ठिक छ आयोजना गर्नुहुन्छ तपाईँले, राम्रो कुरो हो आयोजना गर्न, खेलाडीले आफ्नो प्रतिभा देखाउन पाउँछ, ठिक छ त्यो कुराहरू। तर ती खेलाडीहरूले तपाईँको आयोजना पश्चात ती खेलाडीहरूले त्यो वर्षभरि खेल्छन् कि खेल्दैनन्? मेयर साहबसँग पनि मेरो डिबेट त्यही हो। मेयर साहबले भन्नुहुन्छ हामीले 20,000 25,000 दिन्छौँ अथवा आवश्यकता अनुसार हामी सहयोग गरिरहेका छौँ, ठिक छ। उनीहरूले चाहिँ तपाईँसँग आयोजना गर्छु भनेर माग्न आएका छन् नि त, तपाईँले आयोजना गर्छु भनेर कुनै दिन त्यसपछि कुनै दिन हाम्रो क्लबमा फुटबल सकियो फुटबल ल्याउनुहोस् भनेर माग्न आएका छन् भनेर भन्दा उत्तरै छैन नि त्यसको। मैले खोजेको चाहिँ त्यो हो, अभ्यास हुनु पऱ्यो, निरन्तर अभ्यास हुनु पऱ्यो नि त। विजेता त त्यहीँ छानिसकेका हुन्छ नि त। अभ्यास जति हामी अभ्यास गर्छौँ, अभ्यासले भन्छ त मान्छे विजेता ऊ भन्ने।
त्यो अब सङ्ख्यात्मक हिसाबले मात्रै रिजल्ट चाहिँ आउँदैन।
र हजुरलाई अब अन्तिममा जाँदा जाँदा जति पनि यो तपाईँको चाहिँ आयोजकहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सबैसँग बसेर एउटा आम भेला जस्तो राखेर एउटा एक ढिक्क बनाएर सिङ्गो पुनर्वासको खेल जगतको वृद्धि विकासका लागि, यसलाई गुणात्मक तरिकाले वृद्धि गर्नका लागि तपाईँको तर्फबाट प्रयास हुनुपर्छ जस्तो लाग्छ।
नै कति राम्रो कुरा आयो होइन। यो प्रयास पनि भएको हो, यो प्रयास पनि भएको हो। दुई चारजना भाइहरूले यो चाहिँ कन्सेप्ट पनि लिएर आएका हुन् र हामी यो पुनर्वासभरि छरिएर बसेका जति पनि क्लबका मेम्बरहरू छन्, जति पनि खेलप्रेमी, खेल बुझेका होइन, सबैलाई हामीले डाकेर हामी सम्राटमा मिटिङ पनि बस्यौँ। एक चरण, दुई चरण, तिन चरण मिटिङ बस्दै गर्दाखेरि यहाँ कस्तो सिस्टम रहेछ भनेपछि एकले अर्काको अस्तित्व नस्वीकार्ने। उसले फुटबल बुझाएको छ बुझाएको छैन, के हेरेको छ गरेको छैन, मलाई थाहा छैन त्यो कुराहरू होइन, तर त्यो मान्छे हुँदै हुँदैन। एकले अर्काको अस्तित्वै नस्वीकार्ने। मैले प्रस्ताव ल्याएँ, म आफै अध्यक्ष बन्न पर्ने, अर्को ल्याए अर्कै आफै बन्न पर्ने, त्यस्तो खालको हुनाले त्यो आएको हो यो कुरो। हामी जम्मा पनि भएका हौँ। आजभन्दा 2 वर्ष अगाडि यो कुराहरू आएका हुन्, एकदमै राम्रो कुरा थियो यो। हामी सबै समग्र पुनर्वासको सबै मतलब भनौँ फुटबल प्रेमी क्लबका मेम्बरहरू सबै जुटेका पनि थिए। कति राम्रो थियो कुराहरू। हामी एक ढिक्का हौँ नि त, हामी पुनर्वासी एक भएर जाउँ नि त, कति राम्रो कुरा थियो। तर त्यो राम्रो कुराभित्र भन्दैन नि त्यहाँ राजनीति रहेछ भन्ने कुरो बुझ्यो। म अध्यक्ष बन्नै पऱ्यो, म सचिव महासचिव बन्नै पर्ने, म पदका कुनै धारण गर्नै पर्ने, त्यो पदकै लागि मात्रै त के काम गरेको भयो त?
एकाअर्कामा त्यो तारतम्य र सामञ्जस्य हुँदैन भनेर त भनियो र हो पनि त्यही। तर त्यसमा चाहिँ अब यसो हो भनेर त हामी हाम्रो जिम्मेवारीबाट पन्छिन त भएन नि त,
नै म आफ्नो जिम्मेवारीबाट मुक्त भए, म पन्छेको पनि छैन, म त्यो जिम्मेवारीबाट छोडेको पनि छैन होइन। अहिले अस्तव्यस्त छ नि, सबै सिस्टमहरू अस्तव्यस्त छ, त्यसले गर्दा म बिस्तारै मिलाउँदै आइरहेको छु। मेरो काम नदेखिया होला त्यहाँनिर होइन, यसले के गर्दैछ भने एउटा खेलाएर मात्रै बसिरहेको छ भन्ने कुरो होइन, वास्तवमा त्यो होइन। मैले सबैसँग समन्वय गरेर मैले मिलाउँदै लिएर गइरहेको छु।
यसको मतलब हामीले जुन हिसाबले, जुन दृष्टिले, जुन आशाले पुलकित छौँ अर्थात् तपाईँप्रति हामी हेर्छौँ, जस्तै हिमाल मल्ल भनेको खेल जगतको होनहार व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ खेल जगतको युगान्तकारी परिवर्तन गर्ला, गर्नुहुन्छ, वृद्धि विकास होला, यसमा गुणस्तरीय भर्ला र सिङ्गो पुनर्वासलाई अलग्गै किसिमको पहिचानमा लिएर जाला भनेर जनताको जुन आम किसिमको जो धारणा छ, जुन किसिमको चाहिँ खेलप्रेमीहरूको तपाईँप्रति आशा छ, जे होस् यो आशाको दियो निभ्दैन भन्ने कुरामा हामी ढुक्क हौँ।
ढुक्क भएर बसे हुन्छ। म चाहिँ आफ्नो मेरो अबको जुन समय छ नि त्यो चाहिँ म सम्पूर्ण खेल जिम्मेवारीलाई दिने हो। मेरो अब यो जुन म रिटायर भयो भनेर आएको जुन चाहिँ समय छ नि, म वास्तवमा रिटायर भएको होइन, पुनर्ताजगी भएर म आएको छु, नयाँ जोस जाँगरले म आएको छु होइन। यहाँको यो गलत प्रवृत्तिको विरुद्धमा लड्न भनेर म तयार भइँदैछु होइन, भइरहेको छु, हुन्छ पनि लडी पनि रहेको छु होइन। तर म यो पुनर्वासको मुहार, फुटबलको मुहार फेरेरै छोड्छु।
सम्पूर्ण खेलप्रेमी र हाम्रा पुनर्वास खेल जगतका सम्पूर्ण हस्तीहरू हुनुहुन्छ र जति पनि दक्षता हासिल गरेर खेल जगतमा अर्थात् मैदानमा आफ्नो योद्धाको रूपमा अघि बढेर युद्ध गरिराख्नु भएको छ, उहाँको मनसाय र उहाँको शुभेच्छा वास्तवमै अनुकरणीय छ, प्रशंसनीय छ। खेल जगतका सुदूरपश्चिमका अर्थात् यो देशकै होइन राष्ट्रिय अन्तर्राष्ट्रिय खेल जगतबाट चाहिँ सम्मानित हुनुभएको मेडल प्राप्त हाम्रा हिमाल मल्लज्यू, मेरा आदरणीय दाई र मेरा प्रेरक स्रोत पनि हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ मेरो स्टुडियोसम्म आएर चाहिँ मेरो निम्तोलाई स्वीकार गर्नुभयो र हाम्रो टिमलाई चाहिँ योग्य सम्झेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि म हृदयबाटै साधुवाद पनि टक्र्याउँछु। नमस्ते दाइ।
नमस्ते।